फिनल्यान्डमा नै इन्टर्नसिप पाउने चान्सेस भेरी लो फिनिस स्टुडेन्टहरूलाई नै।
अमात्तिकोउलुमा चाहिँ जब अपर्च्युनिटिज छ है। अमात्तिकोउलुमा चाहिँ मैले पनि 3.5 वर्ष अमात्तिकोउलुमा टिचिङ गरेँ।
वर्क एक्सपिरियन्सको सबै सिभीहरूमा राखेर होइन, एक लेभलको बनाएर गर्दाखेरि पनि अब कलेजले चाहिँ इन्टर्नसिप चाहिँ प्रोभाइड चाहिँ गरिदिरहेको छैन।
उसले चाहिँ कम्पनी नै फेक बनाएर मैले चाहिँ 5 महिना इन्टर्नसिप गरेँ भनेर उसले फेक रिपोर्ट प्रेजेन्ट गर्यो।
So you do not have to pay in that sense. तपाईँ as a individual you will not pay, but then your ARMS अथवा अरू थर्ड पार्टी अथवा एक्सटर्नल फन्डिङले चाहिँ त्यो कभर गर्छ तपाईँहरूको एक्सपिरियन्स हाम्रो प्लेटफर्ममा।
म सिटी अफ हेलसिङ्कीमा एज अ अकाउन्टिङ स्पेसलिस्टको रूपमा काम गर्छु होइन। कसैको रिफरेन्सले पुगेको होइन म। तपाईँहरूलाई एउटा मैले मेरो आफ्नो एक्सपिरियन्समा भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि।
And I would want to hear a bit more about the situation that people are here, of the people here. And please approach me if you want to hear more or if you would be interested in talking to me.
सबैजनालाई welcome है। We are NRNA Finland. हाम्रो यो 2023, 2025को टेन्युरको म चाहिँ चेयरपर्सन, अनि यता हुनुहुन्छ हाम्रो योगेन्द्रजी भाइस चेयरपर्सनमा, ताराजी भाइस चेयरपर्सनमा हुनुहुन्छ, अनि हाम्रो बिन्ताजी हुनुहुन्छ भाइस चेयरपर्सन हाम्रो बोर्डको, अनि हाम्रो मेम्बर्सहरू हाम्रो सचिवजी मनोज, जेनरल सेक्रेटरीमा हाम्रो सौरभ हुनुहुन्छ, अनि युथमा राहुल हुनुहुन्छ, अनि हाम्रो अलिअलि मेम्बर्सहरू चाहिँ अहिले आउनु भ्याउनु भएन आफ्नो कार्य व्यस्तताले गर्दा। सो अब हामी अफिसियली यो इभेन्ट सुरु गर्दैछौँ है। हाम्रो यो आजको इभेन्टको मोटिभ चाहिँ किन हामीले यो इभेन्ट आज गऱ्यौँ, हामीलाई यो इभेन्टको नेसेसिटी त हामीलाई पहिल्यैबाट फिल भएको हो, but we were not clear how to start भन्ने कुरामा कि। अनि यो इभेन्ट चाहिँ हामीले एज अ इन्फो सेसन पनि राखेको छौँ, किन भन्दाखेरि हामीले फिल गरेको कुरा चाहिँ हामी नयाँ आउनुभएको विद्यार्थी अथवा डिपेन्डेन्टमा आउनुभएको जति पनि हुनुहुन्छ, हामी बिचको एउटा कम्युनिकेसन ग्याप देखियो क्या। कम्युनिकेसन ग्याप भएपछि चाहिँ इन्फर्मेसन सेयरिङ प्रपरली हुँदैन। अनि आजको मोटिभ चाहिँ हाम्रो यो कम्युनिकेसन ग्यापलाई पनि कम गरौँ होइन, अनि तपाईँहरूको प्रब्लम्सहरू सुनौँ, अनि त्यो प्रब्लम चाहिँ हामीले कसरी सल्भ गर्न सक्छौँ त्यो विषयमा चाहिँ हामीले अलिक फोकस भएर कुरा गरौँ भन्ने हाम्रो आजको प्रोग्रामको मेन उद्देश्य चाहिँ हाम्रो त्यो हो। अनि thank you all for being here है। अब let's start होइन त, अब हामी सुरु गरौँ। अब सुरु गर्दाखेरि फर्स्टमा चाहिँ यो हामीले एम्बेसीसँग पनि अहिले हामी एम्बेसीसँग एकदम निकट भएर, नेपाल एम्बेसी डेनमार्कसँग एकदम निकट भएर काम गरिरहेछौँ। अनि यो प्रब्लम्सहरूको कुरा लास्ट टाइम डेनमार्कमा नर्डिक मिटिङमा म जाँदाखेरि एम्बेसडर नयाँ अहिले हाम्रो रिसेन्टली आउनुभएको एम्बेसडरसँग नि यहाँ फिनल्यान्डको प्रब्लमहरूको बारेमा कुरा भइरहेको थियो हाम्रो। अनि यो कुराहरू हुँदाखेरि चाहिँ यहाँ भएको प्रब्लम्सहरूलाई हामीले कसरी सल्भ गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ अब यो हाम्रो यो आजको मेन मोटिभ चाहिँ यो कुराहरूलाई हामीले गभर्मेन्ट सेक्टरसम्म पुऱ्याउने हाम्रो टार्गेट छ भन्नाले हामीले नेपालको सरकारसम्म यो कुरा पुऱ्याउन चाहन्छौँ। अनि यसको लागि हामीलाई तपाईँहरूको साथ चाहिन्छ अथवा तपाईँहरूले बोल्नुपर्छ। अब आफूले हामीलाई यो प्रब्लम छ भनेर हामीलाई थाहा भन्नुभयो भने बल्ल यो प्रब्लम चाहिँ हामीले फरवर्ड लान सक्छौँ क्या। त्यही भएर हाम्रो आजको यो प्रोग्रामको मेन उद्देश्य नै यही हो। आज हामीसँग चाहिँ हामीले यही प्रब्लम्सहरूको कुराहरूलाई अलिकति एउटा जेनरल माससम्म नै जाओस् भनेर चाहिँ हामीसँग अहिले इसो नुमेरो र सुओमेन कुभालेहतीको पत्रकार भेरा भ्याकासालो पनि she is here with us today to listen to the problems, and she will help us, of course, to reach our problems to the common peoples. अनि त्यसपछि हामीसँग we have अनि speaking about Vera, she has been following up with the other cases like this before also, Ethiopia and Kenyan cases. Yeah, and Subhas will give the brief description.
So yeah, Vera has been in contact with me since we had our podcast from Mama Events regarding the Nepal students and their problem here. So Vera and her team reached me, and she had been following the cases from Ethiopia and Kenya, which is a similar case in past, and she's actually following up the same story here, which has been prevalent in our diaspora as well. So let's welcome Vera Vihasalo in this event.
अनि त्यसपछि हामीसँग आज हुनुहुन्छ दीपक दाई, हाम्रो लौरियाको टिचर हुनुहुन्छ उहाँ, अहिले रिसेन्टली लौरियामा हुनुभएको। विगत धेरै समयदेखि चाहिँ हेलसिङ्की टिचिङ सेक्टरमा एज अ प्रोफेसर काम गर्दै आउनुभएको छ उहाँ। अनि उहाँले पनि आज यो इन्फोमा तपाईँहरूलाई लागेको प्रश्नको जवाबहरू, स्टुडेन्ट रिलेटेड क्वेसन्सहरूको एन्सर्स दिपकजीबाट पनि पाउन सक्नुहुन्छ। अनि त्यस्तै हामीसँग हुनुहुन्छ आज अविनाश कग्निटबाट, उहाँले पनि एउटा सानो प्रेजेन्टेसन ल्याउनु भएको छ आफ्नो कम्पनीको थ्रुबाट, त्यो पनि अहिले at the end of the program we will हामीले स्टार्ट गर्छौँ है। अनि अघि मैले भने जस्तै एम्बेसीसँग यो अब किन यो इम्पोर्टेन्सीको कुरा गर्दाखेरि चाहिँ एम्बेसीसँग यो कुराहरूको प्रब्लम्सहरूको इस्युमा डिस्कसन हुँदाखेरि चाहिँ एम्बेसीले चाहिँ के भन्नुभयो भने we need a written format or written, एउटा रिटनमा केही कुरा चाहियो so that there is a proof that something is going in Finland भनेर। अनि अब यही कुरामा चाहिँ हामीले अब अरू पुरानो स्टुडेन्ट, पहिला आउनुभएको स्टुडेन्ट्सहरू, अहिले नयाँ आउनुभएको स्टुडेन्ट्सहरूसँग पनि रिच गरेर चाहिँ हाम्रो अहिले आजको कार्यक्रमको मोटिभ भनेको चाहिँ let's sort out the problems. अनि प्रब्लम्स हामीले सल्भ गर्न सक्ने प्रब्लम्सहरू यदि हामीले सर्ट गर्न सक्यौँ भने it's a good thing. यदि हामीले नसक्ने कुराहरू चाहिँ हाम्रो लागि एउटा मात्र अप्सन भनेको G2G हो, किन हामी एनआरएनए फिनल्यान्ड आफैमा त्यति ठुलो अर्गनाइजेसन पनि होइन कि हाम्रो पनि आफ्नो लिमिटेसन्स हुन्छ। एउटा यहाँ नन प्रफिटेबल अर्गनाइजेसनको रूपमा बस्दाखेरि हाम्रो एउटा लिमिटेसन्स हुन्छ, अनि हामीले कति प्रब्लम्सहरू सल्भ गर्न सक्छौँ, कति सल्भ गर्न सकिँदैन। अनि यही कुरा डिस्कस गर्दा चाहिँ अब what next त यो प्रब्लमलाई सल्भ गर्ने भन्दाखेरि चाहिँ हामीले देखेको एउटा मात्र बाटो भनेको G2G, यदि गभर्मेन्ट टु गभर्मेन्ट केसबाट कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा थियो। यही कुरालाई चाहिँ एमबिसीले पनि अब एकदमै एक्टिभ भएर यसलाई फलोअप गर्ने कुरा चाहिँ उनीहरूले अगाडि बढाउनु भएको छ है। मनोज नेक्स्ट स्लाइडमा छ। अब आज हाम्रो त्यही अब इन्ट्रोडक्सनमा अब हाम्रो के इस्युजमा हामीले आज डिस्कस गरिन्छ, त्यसपछि हामीले सपोर्ट डेनमार्क एम्बेसीबाट के के सपोर्ट पाउन सक्छौँ, किनभने हाम्रो लागि विदेशमा बसेको कुनै पनि सिटिजनको लागि चाहिँ एम्बेसी भनेको प्यारेन्ट जस्तै हो क्या। किनभने केही प्रब्लम्सहरू पर्दाखेरि हामीले कसलाई भन्ने भन्दाखेरि चाहिँ एम्बेसी बाहेक हामीले भन्ने ठाउँ कुनै पनि छैन, हाम्रो कुरा बुझ्ने सुन्ने नै एम्बेसी हो। अनि हामी चाहिँ एम्बेसीसँग एकदम राम्रो रिलेसनमा छौँ। त्यो हाम्रो च्यानलको थ्रुबाट हामीले चाहिँ एम्बेसीसँग एउटा ब्रिजिङ गरिरहेछौँ, यसरी ब्रिजिङ गरिरहेछौँ कि हाम्रो च्यानलको थ्रुबाट embassy will be informed about these problems. अनि त्यसपछि एम्बेसी र हामी मिलेर तपाईँहरूसँग मिलेर प्रब्लम्सको सल्युसन के हुनसक्छ हामीले त्यो सल्युसन खोज्ने काम गर्नेछौँ। त्यसपछि एम्बेसी अनि हाम्रोबाट पनि त्यही हो। अब कन्क्लुजनमा चाहिँ at the end of the day will discuss about this, अनि will let's see if we can get to some conclusion or not today. Manoj next. आजको अब यो अघि मैले भर्खर भनेकै कुरा भयो, नेक्स्ट स्लाइडमा छौँ। अब हामीले फिल गरेको की इस्युजहरूमा फिनल्यान्डको अहिले यो recently few years back after यो ग्लोबल वार पछिको चाहिँ फिनल्यान्डको लिभिङ एक्सपेन्सेस एकदमै बढी भइरहेछ, त्यसपछि जब अपर्च्युनिटिज एकदमै कम छ, त्यो अहिलेको एउटा एकदम ठुलो प्रब्लम हो। त्यसपछि हामीले देखेको अर्को प्रब्लम भनेको युनिभर्सिटीले स्टुडेन्टहरूलाई सपोर्ट गरिरहेको छैन, स्पेसली हाउसिङको केसेसहरूमा, अरू बेनिफिट्सको केसेसहरूमा युनिभर्सिटीले सपोर्ट गरिरहेको छैन। Consultancy scams and it has been going for a very long time के धेरै मान्छेहरूले बोल्नु भएको छैन। हामी आउँदाखेरि पनि कन्सल्टेन्सीको स्क्याम थियो एट that time also के। हामी त्यतिखेर फिनल्यान्डमा एजुकेसन फ्री हुँदाखेरि पनि there was so many cases कि जहिले पनि कन्सल्टेन्सीकै थ्रुबाट आउँदाखेरि कन्सल्टेन्सीले उटपट्याङ रूपमा जति मन लाग्यो त्यति पैसा लिने, त्यो कि पहिल्यैदेखि चलिआएको सिस्टम हो कि त्यो। अब हाम्रो जस्तो देशमा चाहिँ काइन्ड अफ कमन जस्तै थियो क्या यो, क्या एभ्रीबडी न्यू it के यसको बारेमा, तर कोही बोल्नु भएको थिएन, बोल्न चाहँदाखेरि पनि सुन्ने मान्छे कोही थिएन कि। अहिले चाहिँ किन हाम्रो केसेस र हामी आउँदाखेरिको केसेस र अहिलेको केसेसमा के फरक छ भने चाहिँ हामी आउँदाखेरि चाहिँ स्कुललाई फिस दिन पर्दैन थियो, अनि स्कुललाई फिस तिर्न नपर्दाखेरि चाहिँ मिनिमम कस्टमा पनि हामीलाई सर्भाइभ हुन सजिलो थियो क्या। त्यो एउटा पोइन्ट थियो क्या हाम्रो केसमा। हामीलाई पनि हामी 2008मा, 7मा, 6मा, 9मा आउनेहरू सबैलाई थाहा छ कि त्यतिखेर पनि इकोनोमी अलिकति डाउन भएको, रिसेसनले हिट गरेको बेला थियो युरोपभरि नै, अब ओभरअल ग्लोबली नै। अनि त्यतिखेर पनि जब मार्केट एकदमै कम थियो, जब पाउन धेरै नै गाह्रो थियो, तर हामीलाई सर्भाइभ हुन किन सजिलो भयो भने लिभिङ एक्सपेन्सेसहरू कम थियो, हामीले कलेजलाई फिस तिर्न पर्दैन थियो। तर अहिलेको प्रब्लम के छ, कलेजलाई फिस तिर्नुपर्छ अनि फिस is extremely high क्या होइन। त्यो चाहिँ एकदम ठुलो प्रब्लम हो। एटलिस्ट यहाँ जब अपर्च्युनिटिज भइदिएको भए चाहिँ लाइक अस्ट्रेलियाहरू, पहिला फिनल्यान्डमा पनि 16, 17, 18सम्म आउने स्टुडेन्टहरूको लागि there was जब थियो क्या, जब राम्रै थियो जबको कन्डिसन फिनल्यान्डमा, अनि फिस तिरेर पनि पढ्न सजिलो थियो। तर अहिलेको कन्डिसन चाहिँ जब मार्केट डिक्रिज भएको भएर चाहिँ यो बिग इस्यु नै त्यहीबाट क्रिएट भएको। त्यसपछि अब यो जब जब मार्केट डाउन हुन्छ अनि के हुन्छ भने हामीलाई यहाँ प्रब्लम चाहिँ लेबर एक्सप्लोइटेसन्सको केसेसहरू हुन्छ। नेपालीले नेपालीलाई अथवा कुनै कम्युनिटीले अर्को कम्युनिटीलाई एक्सप्लोइट गर्ने, उनीहरूलाई थाहा हुन्छ they need money, they need food भनेर। अनि त्यसपछि के गरिदिन्छ उनीहरूले थोरै पैसामा काम गराउने अथवा तँलाई तपाईँहरूलाई हारेतेलो गराउँछु भन्ने, अनि पछि 3 महिना 6 महिनासम्म फ्रीमै मात्र काम गराउने, त्यस्तो केसेसहरू एकदमै हुन्छ। त्यो कुरा बढी पनि रहेछ कि अहिले पनि बढिरहेछ। अनि त्यसपछि थ्रेट्स फ्रम कन्सल्टेन्सी है, थ्रेट्स फ्रम कन्सल्टेन्सी चाहिँ यो चाहिँ पहिला पनि भएको कुरा हो, अहिले पनि यो यथावतै रहेछ है। कन्सल्टेन्सीलाई क्वेसन उठायो भने you will bear the consequences भनेर सिधै रिप्लाई आउँदो रहेछ कि कन्सल्टेन्सिसले। अनि अब प्रब्लम चाहिँ के छ भने हामीले पनि कन्सल्टेन्सिसहरूसँग कुरा गर्दाखेरि उनीहरूले एकचोटि हाम्रो फोन उठाउँछ, सेकेन्डचोटिदेखि हाम्रो फोनै उठाइदिँदैन क्या। फिनल्यान्डको नम्बर देखेपछि उनीहरूले फोनै उठाउँदैन। फिनल्यान्डमै बसेर कन्सल्टेन्सी चलाइरहनु भएको मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले हामीले फोन गऱ्यो फोनै उठाउनुहुन्न क्या। अनि प्रब्लम के छ यहाँ सबैको बिचमा प्रब्लम के छ भने चाहिँ हामीले रिटर्नमा कम्प्लेन्स छैन क्या। We don't have anything in written complaints. रिटर्नमा complain नभएपछि हामीले भर्बल्ली सुनेको भरमा मात्र कसैलाई पनि कम्प्लेन गर्न मिल्दैन नि त। कसैले त हामीले रिटर्नमा त दिनु पऱ्यो नि, we are going through this situations भनेर। त्यो चाहिँ एकदम नेसेसिटी छ क्या, we have to speak up about this things. जबसम्म हामी बोल्दैनौँ हाम्रो प्रब्लमको बारेमा त थाहा नै हुँदैन नि त हामीले। हो अफकोर्स तपाईँहरूको सिचुएसनमा अब हामी यहाँ बसेको 16-17 वर्ष भयो, तर अब अहिले त हामीलाई त थाहा छ यहाँको रुल्स यो हो, यस्तो हो, यहाँ अब if you are right you can fight for your rights भन्ने कुरा हामीलाई थाहा छ। तर तपाईँहरूलाई त्यो पनि अलिकति डर छ नि त, अफकोर्स we understand क्या, अब भोलि भिजामा न्यु खोज्ला अथवा के गर्ला, त्यो त हामीले बुझ्छौँ क्या त्यो कुरा। त्यही भएर चाहिँ हामीले आजको यो प्रोग्रामको मेन मोटिभ भनेको चाहिँ स्पिकअप गर्दाखेरि तपाईँहरूले एनोनमसली पनि स्पिकअप गर्न सक्नुहुन्छ क्या, होइन? तपाईँको नाम आउन पर्दैन अगाडि, जस्ट तपाईँहरूको नाम नआइकन पनि तपाईँहरूले कम्प्लेन्स गर्नु पर्ने। हामीलाई त रिटर्नमा कम्प्लेन चाहिएको नि त। Once we get a written complaint अनि then we will work about this thing चाहिँ हामीले त्यसपछि बल्ल हामीले यो कुराहरूलाई चाहिँ हामीले फलोअप गर्न सक्छौँ क्या, जबसम्म रिटर्न्स पाउँदैन। अब म तपाईँलाई एक दुईवटा इक्जाम्पल दिन्छु, दुई तिनवटा यस्तो केसेसहरू। अब हाम्रो योगेन्द्रजी पनि एकदमै अपडेटेड हुनुहुन्छ यो कुरामा। हामीलाई भर्बल्ली फोन आउँछ, यस्तो यस्तो प्रब्लम पऱ्यो सल्भ गरिदिनु भन्नुहुन्छ कि, अब हामीले सल्भ गर्न ट्राई गर्छौँ, अनि त्यसको 2 दिनपछि फोन गरेर भो नगरिदिनु भन्नुहुन्छ कि। अनि वाइ भन्दाखेरि उहाँहरूको मनमा त्यो डर छ क्या, भोलि कन्सल्टेन्सीले केही गर्दैला कि डकुमेन्टेसनमा अथवा केही गरेर भिजाको फ्युचरमा प्रब्लम आउला कि भनेर। अनि उहाँहरूले चाहिँ त्यो केस चाहिँ रिटर्नमा कम्प्लेनै दिनुहुन्न क्या। हाम्रो मिडिया चलाउने सबैलाई थाहा, हाम्रो एनएन फिनल्यान्डको मिडिया चलाउने सबैलाई थाहा छ, हामीलाई कलेजको स्क्याम्सको बारेमा एउटा पनि रिटर्नमा कम्प्लेन आएको छैन कि, जति पनि छ हामी सुनेको भरमा मात्र छ। म दुई चारजना भाइहरूसँग डाइरेक्टली, उहाँहरूसँग डाइरेक्टली कन्ट्याक्टमा पनि भएँ, उहाँहरूले मलाई के भन्नुभयो, रिटर्नमा त हामी कम्प्लेन गर्दैनौँ भन्नुहुन्छ। रिटर्नमा कम्प्लेन नगरेपछि how can हामीले त यो हाम्रो त बाटै बन्द भयो नि त, किनभने त हामीले त यो हामी आफू अर्गनाइजेसनमा एज अ अर्गनाइजेसन हामीले केही गर्न नसक्ने भएपछि हामीले त्यो कुराहरू चाहिँ अगाडि हामीभन्दा ठुलो अर्गनाइजेसन अथवा हामीलाई सपोर्ट गर्ने अरू अर्गनाइजेसनलाई त हामीले त केही त दिन पऱ्यो नि त, तर त्यो दिने बाटो पनि भएन क्या। Complain is necessity, we have to speak up क्या, नबोलेसम्म चाहिँ प्रब्लमको सल्युसन कहिले पनि हुँदैन। यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ है। अनि मैले अघि नै भने जस्तो चाहिँ we can complain anonymously क्या, तपाईँहरूको नाम नआउने गरेर कम्प्लेन्स गर्न मिल्छ। हाम्रो अब यति ठुलो मासमा भइसक्यौँ फिनल्यान्डमा नेपालीहरू, हाम्रो कम्प्लेनले चाहिँ we can make a difference क्या, हाम्रो कम्प्लेन्सले we can make a difference. अहिले हामी हाराहारीमा अस्ति हाम्रो क्यालकुलेसन्समा युगेन दाइ र मैले क्यालकुलेट गर्दाखेरि हाम्रो क्यालकुलेसन्समा लगभग 10,000को हाराहारीमा नेपाली स्पिकर्स हुनुहुन्छ अहिले फिनल्यान्डमा है। बाई ल्याङ्ग्वेज नेपाली स्पिकर्सहरू लगभग 10,000 लगभग पुग्नुभएको छ। अहिले त कति पनि सक्नुभयो होला त्यो पपुलेसन अहिले त अलिकति एक्सिड पनि भइसक्यो होला। त्यसपछि चाहिँ अकोमोडेसन स्क्याम्स, यो तपाईँहरू त कति पढि पनि सक्नुभयो होला मोस्ट प्रोभाब्ली होइन, मोस्ट प्रोभाब्ली यस्तो केसमा अब रुम रेन्ट चाहिँ 300को छ, अनि पछि अर्को दुईवटा साथी राखेको छ, दुइटैलाई 300-300 हानिदिएको छ रुम रेन्ट है। त्यो पनि त छ नि त, तपाईँहरूलाई पनि थाहा होला यो कुराहरू। अनि अब त्यस्तो कुराहरूबाट हामीले कसरी बोल्ने, कसरी अनि थ्रेट्स आउँछ तँलाई निकालिदिन्छु भनेर अथवा के गर्ने भनेर। अब हामीले तपाईँहरूलाई यस्तो कुरामा भन्ने कुराहरू भनेको यो अहिले हामी फेरि फर्दर डिस्कस गर्छौँ अफकोर्स यो विषयमा, तर हाम्रो यस्तो कुराहरूमा रिटर्न कन्ट्र्याक्ट गर्ने, तपाईँहरूले जब कोहीसँग रुम लिनुहुन्छ, कसैसँग रुम सेयर गर्नुहुन्छ भने रिटर्न कन्ट्र्याक्ट गर्नुहोस् कि, त्यो भएपछि त भ्यालिड भयो नि त, तपाईँहरूको कन्ट्र्याक्ट भ्यालिड भयो, त्यो मान्छेले तपाईँलाई ठगेको छ भने त्यो तपाईँसँग प्रुफ हुन्छ कि तपाईँहरूले क्यासमा मात्र काम गर्नुभयो अथवा म्युचुअल अन्डरस्ट्यान्डिङमा काम गर्नुभयो भोलि। किनभने हामी एकअर्कालाई, मेरो पर्सनल एक्सपिरियन्समा पनि हामीले एकअर्कालाई पर्सनली चिनेको हुँदैनौँ नि त, यहाँ आएर चिनेको हो। Who is good who is bad भन्ने डिसिजनमा हामीलाई थाहा नै हुँदैन क्या। कोही राम्रै सोचेको मान्छे भोलि नराम्रो निस्किदिन सक्छ नि त। सेफ साइडमा त आफू बस्नुपर्छ क्या जहिले पनि क्या अफकोर्स। अनि जब हामी आफै डराउँछौँ, अरूले हाम्रो डरको फाइदा उठाउन एकदमै सजिलो हुन्छ कि। यो चाहिँ पहिल्यैदेखि भएर आइरहेको कुरा हो, यहाँ मात्र होइन, अरू नर्डिक रिजन्समा पनि अरू धेरै देशहरूमा यो कन्डिसन्सहरू छ, युएसमा त्यस्तै छ, अस्ट्रेलियामा त्यस्तै छ। तर जबसम्म हामी स्पिकअप गर्दैनौँ, हामी बोल्दैनौँ, हामी नबोलेसम्म हाम्रो प्रब्लमको सोल्युसन्स चाहिँ भेटिँदैन कि। मनोज, let's go. अब यो अघि हामीले भनेकै जस्तो कुरा भयो, यसमा पनि यो च्यालेन्जेसमा चाहिँ अहिलेको मेन जब अपर्च्युनिटिजको केसमा चाहिँ एज अ एनआरएनए फिनल्यान्ड हाम्रो पनि हात बाँधिएको छ कि, किनभने अहिले जब मार्केटै, फिनल्यान्डको जब मार्केटै डाउन छ। यो एकदम अनलकी कुरा पनि हो हामी सबैको लागि, जब मार्केटै डाउन छ कि। अहिले कोही सर्टन कति वर्ष बसी काम गरिरहेको मान्छेहरू पनि सर्टन टाइम चाहिँ जब चेन्ज गर्ने केसेसमा जबै छैन क्या फिनल्यान्डमा, त्यो केस छ। अब त्यो चाहिँ तपाईँहरूले अब यसको लागि आफ्नो सिभीहरू बलियो बनाउने, कनेक्सन्स राम्रो बनाउने, कलेजबाट इन्टर्नसिपहरूको कुराहरूमा कसरी हुन्छ फोकस गर्ने, आफ्नो नेटवर्किङ गर्ने क्या। नेटवर्किङ यहाँ अब हाम्रो ग्रुप्सहरूमा म पनि छु एउटा ग्रुपमा, त्यहाँ चाहिँ नेटवर्किङको कुरा भइरहेको हुन्छ। नेटवर्किङको कुरा चाहिँ तपाईँसँग कोही भेट्न नआउँदैन क्या, यो चाहिँ ह्युमन नेचर हो क्या। तपाईँहरू नयाँ हुनुहुन्छ, उनीहरू पुरानो पुरानो छ, त्यो पुरानो तपाईँहरूलाई डाइरेक्टली भेट्न नआउन सक्छ क्या। तर जहाँ इभेन्ट हुँदैछ अथवा कतै केही इभेन्ट्सहरू हुँदैछ भने त्यहाँ जानुहोस्, मान्छेहरू चिन्ने नै त्यसरी हो नि त, त्यसबाटै कनेक्सन बिल्डअप हुन्छ। कति कुराहरू तपाईँहरूलाई थाहा हुन्छ, त्यो थ्रुबाट तपाईँहरूलाई थाहा हुन्छ कनेक्सन्सहरू कसरी बिल्डअप गर्ने, उनीहरूको लाइफको जर्नी कस्तो थियो, उनीहरूले कसरी सुरु गर्यो, कुन कुन के के गर्दाखेरि चाहिँ उनीहरू जब मार्केटमा छिर्नुभयो, त्यो तपाईँहरूलाई एकदम हेल्प हुन्छ त्यस्तो कुराहरूले। त्यसपछि अब अहिलेको मेन हाम्रो प्रब्लम भनेकै त्यही हो कि अब तपाईँहरूको लागि सबभन्दा ठुलो प्रब्लम भनेकै अब चाहिँ अहिलेको लागि चाहिँ यो फाइनेन्सियल स्टेबिलिटी हो। अब तपाईँहरूले यो आफ्नो फ्युचरमा यो अफकोर्स बेटर हुन्छ, तर अब अहिले तपाईँहरूले चाहिँ आफ्नो कसरी हुन्छ आफ्नो खर्च कम गर्ने होइन, कुन एङ्गलबाट हुन्छ, जसरी हुन्छ सस्टेन कसरी गर्ने हिसाबले गरेर चाहिँ तपाईँहरूले फाइनेन्सियली आफू स्ट्रङ हुने चाहिँ गर्नुपर्छ। अनि नेटवर्किङ बढाउन कामको लागि चाहिँ आफू चाहिँ अरूहरूसँग रिच आउट गर्नुहोस्, आफू अरूहरूसँग रिच आउट गर्नुहोस्, रिच आउट गरिसकेपछि बल्ल नेटवर्किङ बन्ने हो। किनभने अब हामी जस्तै अब मेरै केसमा कुरा गर्ने हो भने अथवा हाम्रो दाइहरूको केसमै कुरा गर्ने हो भने अब हामी 15, 16, 17 वर्ष भयो फिनल्यान्ड बसेको, परिवार छ, आफ्नो जब छ, काममा जाऊ आऊ, आफ्नो बच्चासँग बस, हामीसँग बाहिर त्यस्तो धेरै निस्किने टाइम हुँदैन। अब हामीसँग जब अरू कसैले रिच आउट नगरेसम्म हामीले त्यो प्रब्लम्सहरू अथवा हामीले गर्न सक्ने सपोर्ट पनि गर्न सकिँदैन नि त कति कुरामा, किनभने हाम्रो यो रिच एकअर्कासँगको इन्टरेक्सन, एकअर्कासँगको कम्युनिकेसन चाहिँ एकदम नेसेसिटी छ। त्यसपछि अब अर्को भयो युनिभर्सिटीको। अब यो चाहिँ युनिभर्सिटीको केसेसमा चाहिँ जस्तै अब लजिङ को कुरा गर्दाखेरि, अकोमोडेसन्सको कुरा गर्दाखेरि आजभन्दा एक वर्ष अगाडि यो फिनल्यान्ड फिनिस एम्बेसीसँग मैले डाइरेक्ट नेपालको फिनिस एम्बेसीसँग डाइरेक्टली कुरा गरेको थिएँ। यो चाहिँ हाम्रो नयाँ आउने भएको स्टुडेन्ट्सहरूलाई जो चाहिँ एकदमै यङ पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अकोमोडेसनै छैन फिनल्यान्डमा, रुम पाउनु भएको छैन, रुम्सको लागि स्क्याम भइरहेछ। अनि किन चाहिँ फिनिस एम्बेसीले चाहिँ यो कुरा चाहिँ भिजा दिनुभन्दा अगाडि कन्सिडर गर्दैन भनेपछि उनीहरूले चाहिँ होइन यो चाहिँ युनिभर्सिटीको कुरा हो, युनिभर्सिटीसँग कन्ट्याक्ट गर्नु भन्यो। युनिभर्सिटीसँग कन्ट्याक्ट गर्दाखेरि युनिभर्सिटीले यो स्टुडेन्टहरूले चाहिँ डाइरेक्टली कन्ट्याक्ट गर्नुहोस्, अनि बल्ल बल्ल यो स्टुडेन्टले नै युनिभर्सिटीलाई कम्प्लेन गरेपछि बल्ल यसको सोल्युसन्स निक्लिन्छ। अनि तपाईँहरूले जस्तो अब तपाईँहरूलाई अकोमोडेसन्सको केसेसमा छ भने युनिभर्सिटी रेस्पोन्सिबिलिटी हुन पनि पर्छ क्या, किनभने तपाईँहरू आउनुभएको छ नि त, पढ्नलाई आएको हो नि त, तपाईँहरूको आफ्नो कोही मान्छे छैन भने त उनीहरूले एकोमोडेसनको केही न केही हदसम्म चाहिँ त्यसपछि तपाईँले कम्प्लेन गर्नुभएपछि उनीहरूले हेल्प गर्छ गर्छ क्या। कन्सल्टेन्सी स्क्याम्स त्यो अब प्रायः जसो तपाईँहरू सबैलाई नै थाहा नै होला।
है, स्क्याम्सको कुरामा। अब यो हाम्रो नेपालबाट तिरेर आइसकेपछि त अब आइयो आइयो, अब यता आइसकेपछि पनि यदि कन्सल्टेन्सीले तपाईँहरूलाई त्यसरी स्क्याम्सको कुराहरूमा एक्स्ट्रा पैसाहरूको कुरामा तपाईँहरूलाई केही प्रब्लम दिइरहेछ भने चाहिँ हामीसँग कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोस्, मलाई पर्सनली मेसेज गर्नुभयो भने हुन्छ, हाम्रो बोर्डको कुनै पनि मेम्बरलाई मेसेज गर्नुभयो हुन्छ। अनि मेसेज गर्दाखेरि मलाई एनोनमस राख्नुभयो भनेर कम्प्लेन गर्दा पनि हुन्छ क्या। Then तपाईँहरूको नाम हामीले बोर्डमा पनि लिँदैनौँ कि। यदि तपाईँहरूले मेरो प्रब्लम यो हो, मेरो प्रब्लम यस्तो यस्तो छ, मलाई कन्सल्टेन्सीले यसरी थ्रेट गरिरहेको छ, मेरो नाम चाहिँ पब्लिक नगरिदिनुहोस्, तर चाहिँ प्लिज सम एक्सन लिनु भन्यो भने हामीले तपाईँहरूको नाम नखोलाइकन हामीले केही गर्न सक्ने कन्डिसन्स हुन्छ कि। तर मेन भनेको स्पिकअप चाहिँ गर्नु पऱ्यो। अब ह्यारेसमेन्ट है, यो चाहिँ we have heard, यो पनि सुनेकै कुरा भयो क्या। अहिलेसम्म जति पनि कुरा भइरहेछ सबै सुनेकै कुरा भइरहेछ। यहाँ ह्यारेसमेन्ट्समा चाहिँ केसम्म पनि भएको छ अरे भने भर्खर आउने स्पेसली लेडिजहरूलाई चाहिँ पुरानो पुरानो कोही मान्छेहरूले चाहिँ सेक्सुअली ह्यारेसमेन्टको कुराहरू पनि अगाडि आएको छ क्या। तर यो पनि सुनेकै कुरा भयो है। हामीले के अरे तँलाई काम लगाइदिन्छु अनि फर हुन्छ नि फर सम पे ब्याक्स भने जस्तो क्या। यस्तो केसेसमा चाहिँ तपाईँहरू बोल्नुपर्छ क्या। तपाईँहरू हामीसँग प्रुफ भयो भने तपाईँहरूलाई हामीले एनोनमसली पनि एकदमै हेल्प गर्न सक्छौँ क्या यो केसेसहरूमा क्या। अथवा हामीले तपाईँलाई राइट प्रपर गाइडेन्स त दिन सक्छौँ नि त। यहाँ जानुहोस् है, यो मान्छेले तपाईँलाई यस्तो गरेछ नि, तपाईँ फिनल्यान्डमा त्यस्तो धेरै अर्गनाइजेसन्सहरू छ जसले तपाईँहरूलाई यस्तो ह्यारेसमेन्ट केसेसमा हेल्प गर्छ क्या। तर डराउनु भएन कि, डराउनु भयो भने त जहिले पनि के भन्छ, जो तपाईँ डराएको थाहा भयो भने अर्को मान्छेले त्यसको फाइदा लिन्छ लिन्छ, त्यो चाहिँ डराउन चाहिँ भएन। यस्तो केसेसमा चाहिँ तपाईँहरू आफू पनि इन्फर्मेटिभ हुने, कुन कुराहरू कस्तो हो, को मान्छेबाट आएको छ कुराहरू, त्यो कुराहरू बुझ्ने, त्यो मान्छे जेन्युन हो कि होइन बुझ्ने। तपाईँहरूले जस्तै नेपालमा पनि अब पैसाको कारोबार गर्नुहुन्छ, अफकोर्स यहाँ पैसा हुँदैन अनि नेपालबाट पैसा मगाउनु सजिलो छैन, अनि यता पैसाको कारोबार हुन्छ नि, त्यो कारोबारहरूमा पनि जेन्युन मान्छे छ कि छैन बुझ्नुहोस्। यस्तो धेरै केसेस आएको छ हामीलाई जसमा चाहिँ यता पैसा दियो उता मान्छे कन्ट्याक्टलेस कि, त्यो धेरै भएको छ फिनल्यान्डमा यस्तो केसेसहरूमा। त्यही भएर तपाईँहरू यस्तो केसेसमा त्यो मान्छे जेन्युन हो कि होइन बुझ्ने, तपाईँहरूले त्यो मान्छेसँग फेसबुकमा हेर्दाखेरि उसको कमन फ्रेन्ड्सहरू को को छ बुझ्ने होइन। त्यो कमन फ्रेन्ड्सहरूमा हाम्रो बोर्डको मान्छेले कोही कमन फ्रेन्ड्स छ भने सिधै हाम्रो बोर्डको मान्छेलाई मेसेज गर्दा हुन्छ तपाईँहरूले, मैले यो मान्छेसँग पैसाको कारोबार गर्न लाग्छु, यो मान्छे जेन्युन हो कि होइन के होइन भनेर बुझाउने हामीसँग एटलिस्ट एउटा बाटो हुन्छ नि त, यो जेन्युन हो कि होइन भनेर बुझ्नलाई। यस्तो कुराहरूमा तपाईँहरूलाई हामीले गर्न सक्ने सपोर्ट्सहरू त्यो पनि हुन्छ। त्यसपछि लेबर एक्सप्लोइटेसन, यो पनि एकदम ठुलो प्रब्लम हो, पहिलादेखि नै भइरहेको प्रब्लम्सहरू, अहिले त झन् अझै बढ्दो छ। तपाईँहरूलाई कसैले जब प्रोभाइड गर्दाखेरि अब इन्टर्नसिप लिगल पेपरमा जहिले पनि जब सुरु गर्दाखेरि पेपर कन्ट्र्याक्ट चाहिँ एकदम नेसेसिटी हुन्छ। तपाईँको इन्टर्नसिपै भए पनि त्यो कन्ट्र्याक्टमा हुनुपर्छ क्या, पेपरमा चाहिँ होस् क्या। भोलि तपाईँहरूलाई उसले केही नराम्रो गरिहाल्यो भने तपाईँहरूले भन्ने बाटो त चाहियो नि त होइन। तपाईँहरूसँग पेपरमा छैन भने त तपाईँले कसरी कम्प्लेन गर्नुहुन्छ त नि? तपाईँले भनेको राइट हो कि रङ हो त त्यो गभर्मेन्टको बडीले पनि पत्ता लगाउन सक्दैन, किनभने every story has two sides भने जस्तै हो। त्यही भएर तपाईँहरूले आफ्नो कन्ट्र्याक्ट्स वर्क कन्ट्र्याक्ट गर्दाखेरि जुनै पनि कामहरू सुरु गर्दाखेरि आफ्नो कन्ट्र्याक्टहरू जेन्युनली हेर्नुहोस्। त्यो कन्ट्र्याक्टहरू जेन्युनली हेरिसकेपछि बल्ल थाहा हुन्छ कि ओके ल यो चाहिँ लिगल छ, तपाईँसँग पेपर हुन्छ क्या। त्यसपछि पेपर स्पिक्स इटसेल्फ क्या, त्यसपछि डकुमेन्ट्स चाहिँ जहिले पनि आफै बोल्छ। यो चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने कुरा हो है। अनि अब यो थ्रेट्स फ्रम कन्सल्टेन्सी है, यो चाहिँ म आफै पनि परेको कुरा छ कि दिपक दाईलाई पनि याद होला सक्यो। हाम्रो 4 वर्ष अगाडिको 10 इयरमा चाहिँ फिनल्यान्डमा चाहिँ फल्स मार्केटिङ क्या, फिनल्यान्डमा यस्तो जब छ उस्तो जब छ भनेर नेपालमै मार्केटिङ गरेर यहाँ फ्रड कम्पनीहरूको नाम राखेर गर्ने थियो। अनि त्यो केसेसमा हामीले नेपालको मिडियासँग पनि कुरा गर्न खोज्यौँ क्या। अनि नेपालको मिडियासँग कुरा गर्दाखेरि चाहिँ नेपालको मिडियाको मान्छेले चाहिँ हामीलाई डाइरेक्टली के भन्यो भने तपाईँलाई यिनीहरूको बारेमा बोल्न डर लाग्दैन भने जस्तो कुरा गर्यो। किन भन्दाखेरि कन्सल्टेन्सिजहरूले चाहिँ नेपालको माफियाहरूले कन्सल्टेन्सी चलाउँछ, तपाईँहरूलाई नेपाल फर्किन मन छैन र भने जस्तो कुरा गर्यो। अब यस्तो केसेसमा चाहिँ हामी डराउन पर्दैन कि, किनभने किन डराउन पर्दैन भन्दा we are in the right country कि, किनभने यहाँ चाहिँ उनीहरूले बुझ्नुहुन्छ। यहाँ हामीले स्पिकअप गरेपछि उहाँहरूले यो कुरालाई जहिले पनि सिरियस लिनुहुन्छ। स्पेसियली यो ह्युमन ट्राफिकिङको कुरा भयो, ह्यारासमेन्ट्सको कुरा भयो, मेन्टल वेलबिङको कुरा भयो, यस्तो कुराहरूलाई सिरियसली लिन्छ, आफ्नो राइट्सको कुराहरूलाई सिरियसली लिन्छ। त्यही भएर यस्तो कुराहरू चाहिँ तपाईँहरूलाई यहाँ अब नेपालमा जे भयो भयो, यहाँ आइसकेपछि यस्तो थ्रेट्सहरू आइरहेछ, यस्तो कुराहरू भइरहेछ भने चाहिँ जहिले रिच आउट गर्नुहोस् क्या। तपाईँहरूले रिच आउट गर्नैपर्छ, रिच आउट गरेपछि सजिलो हुन्छ। त्यसपछि हामीले गर्ने ठाउँमा हामीले गर्छौँ, हामीले नगरे एम्बेसीले गर्छ। एम्बेसी त हाम्रो लागि बसेको छ नि त, एम्बेसी डेनमार्कमा भोलि यस्तो केही केसेस आयो भने त हामीले एम्बेसीलाई डाइरेक्टली प्रेसराइज गर्न सक्छौँ, एम्बेसीको थ्रुबाट गभर्मेन्ट, फिनल्यान्डको गभर्मेन्टलाई प्रेसराइज गर्न सक्छौँ नि त। हामीले त G to G जान सक्ने बाटो छ नि त, हामी गभर्मेन्ट टु गभर्मेन्ट त गर्न सक्छौँ नि त। जब हामीले केसेसहरू देखिन्छ यस्तो केसेसमा हामीले आफ्नो ठाउँबाट गर्न सक्ने गर्छौँ, यहाँको अर्गनाइजेसनहरूमा कुरा गरेर, यहाँको अर्गनाइजेसनको थ्रुबाट भएन भने हामीले एम्बेसी गर्छौँ, एम्बेसीले सरकारसँग गर्छ। बाटो जहिले पनि कुनै पनि प्रब्लमको बाटो जहिले पनि हुन्छ क्या, त्यो बाटो खोज्न चाहिँ एकअर्कालाई हेल्प गरेर हामीले एकअर्कासँग कम्युनिकेट गरेर बाटो खोज्नुपर्छ। अनि यो अकोमोडेसनको स्क्याम चाहिँ अघि भने जस्तै तपाईँहरूले कन्ट्र्याक्ट गर्नुहोस् है, अकोमोडेसन्समा कन्ट्र्याक्ट गर्नुहोस्, यो एकदमै ठुलो प्रब्लम हो, एकदमै ठगे। यो रिसेन्टली जहिले पनि नयाँ आउने बेलामा, अहिले त तपाईँहरू आएको अलि लामै समय भयो, नयाँ आउने बेलामा चाहिँ पायो भने जसले पनि ठग्न खोज्छ कि, त्यो चाहिँ तपाईँहरू आफू पनि एकदम केयरफुल हुनुपर्छ यस्तो विषयमा। नेक्स्ट, अब यो support from Nepalese embassy Denmark, आजको मेन प्रोग्रामको उद्देश्य पनि एम्बेसीसँगकै सहकार्य हो। एम्बेसडरसँगको कुरा पछि अनि एम्बेसीको हाम्रो त्यहाँको गभर्मेन्टल बडीसँगको कुरा पछि चाहिँ उहाँहरूले खोज्नुभएको चाहिँ यहाँ मेन प्रब्लम्स के हो त स्टुडेन्टहरूमा, अनि सल्युसन कसरी खोज्ने, जोइन्ट सल्युसन कसरी खोज्ने भन्ने कुरा हो। So we will work on this today है, हामी यो डिस्कसनको मेन टपिक यसैमा राख्छौँ आज। मनोज नेक्स्ट। अब सपोर्ट लाइन्स, यो अब यो अहिले यहाँ धेरै हामीले कहाँ सपोर्ट खोज्ने, कसरी सपोर्ट खोज्ने भन्ने कुराहरूको हामीले एउटा डकुमेन्टेसन गरेछौँ। अनि हामीले हाम्रो एनआरएनए फिनल्यान्डको पेजको थ्रुबाट यो डकुमेन्टेसनहरू त्यहाँ राखिदिन्छौँ, तपाईँहरूले त्यहाँबाट त्यो डकुमेन्टेसन्सहरू तपाईँहरूले पाउनुहुन्छ। त्यसपछि चाहिँ त्यहाँबाट तपाईँहरूले कुन च्यानल युज गरेर आफूलाई परेको प्रब्लमहरूको सल्युसन खोज्ने भन्ने कुराहरू त्यहाँबाट पनि पाउनुहुन्छ। प्लस यदि तपाईँलाई होइन मैले भेटिनँ भन्नुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्, अनि त्यसपछि हामीले तपाईँलाई च्यानल्स कसरी बिल्डअप गर्ने हामीले देखाइदिन्छौँ। मनोज नेक्स्ट। अब यही अघि भनेकै कुरा भयो, कल टु एक्सन। हाम्रो सुभाष दुईजना हुनुहुन्छ त्यहाँ होइन, they are doing very good in a sense कि उहाँहरूले अहिले यो नयाँ आएको स्टुडेन्टहरूको केसेसहरूलाई एकदम सिरियसली लिनुहुन्छ। हाम्रो उहाँ मामा इभेन्ट्सको दुईजना हुनुहुन्छ सुभाषहरू, उहाँहरूले कति कुराहरू सुभाषको थ्रुबाट मैले थाहा पाउँछु, यस्तो यस्तो भइरहेछ है, यस्तो यस्तो भइरहेछ, we have to do this, we have to do this भनेर। अनि तर हामीले सुनेर भन्दा पनि जब हामीले सुन्छौँ, सुनिसकेपछि हामीले एक्सपेक्टेसन, हाम्रो एक्सपेक्टेसन्स के हो भने तपाईँहरूले हामीसँग रिच आउट गर्नु पऱ्यो। हामीसँग रिच आउट गरेपछि हामीले त्यसपछि बल्ल त्यो कुराहरूलाई अगाडि एक्सनमा कसरी बदल्ने भन्ने कुरा बल्ल हामीले त्यो वर्कआउट गर्न पाउँछौँ। हामीले सुनेकै भरमा चाहिँ कहीँ पनि कम्प्लेन गर्न मिल्दैन कि। त्यही भएर चाहिँ हामीले एकदम विचार गर्नुपर्ने कुरा भनेको अथवा तपाईँहरूले विचार गर्नुपर्ने कुरा भनेको चाहिँ स्पिक अप, जहिले पनि नडराइकन कि नडराइकन तपाईँहरू हामी यतिसम्म ग्यारेन्टी दिन्छौँ, तपाईँहरूले हामीलाई भनेको कुरा हामीले पब्लिकली तपाईँहरूको अनुमति बिना त्यो कुरा पब्लिकली जाँदैन कि। त्यो कुरा चाहिँ हामी ग्यारेन्टी दिन्छौँ। हाम्रो बोर्डको कुनै पनि मान्छेलाई तपाईँहरू कुरा गर्दा हुन्छ, अथवा हाम्रो वेबसाइटमा मेरो नम्बर छ र योगेन दाईको पर्सनल नम्बर छ, तपाईँहरूले त्यो सिधै होइन म मेसेज गर्दिनँ, सिधै फोनमा कुरा गर्छु भने पहिला फोनमा कुरा गर्नुहोस्। फोनमा कुरा गरेपछि हामीले कसरी प्रब्लम्सको सोल्युसन कसरी खोज्ने भन्ने कुरा हामीले त्यसपछि तपाईँहरूलाई गाइड पनि गर्छौँ। हामीलाई रिच आउट चाहिँ गर्नु पऱ्यो क्या। जबसम्म हामीले प्रब्लम चाहिँ थाहा पाउँदैनौँ, हामीले सल्युसन खोज्ने, सल्युसन्स भन्ने कुरा जहिले पनि डिस्कसनबाट आउँछ। अनि तब प्रब्लम चाहिँ थाहा छैन भने त्यो प्रब्लमको सल्युसन खोज्न पनि गाह्रो हुन्छ कि, प्रब्लम्सको सल्युसन कसरी खोज्ने नै थाहा हुँदैन। त्यही भएर हामीले एकदम बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामीलाई प्रब्लम्स चाहिँ तपाईँहरूले सेयर गर्नुहोस्, त्यो प्रब्लम्सलाई जेन्युन बनाऊँ, त्यो जेन्युन प्रब्लमलाई त्यसपछि हामीले कसरी अगाडि बढाउन सकिन्छ हामीले त्यही अनुसारले अगाडि बढाउन प्रयास गर्नेछौँ है त। अब हामीसँग छ हेर त स्लाइड, यहाँ मेरो फोन नम्बर छ। अनि हाम्रो एनआरएनको वेबसाइटमा जानुभएपछि त्यहाँ हाम्रो योगेन दाईको पनि फोन नम्बर छ, मेरो इमेल एड्रेस, हामी सबै बोर्ड मेम्बरको इमेल एड्रेस पनि एनआरएनको वेब पेजमा पाउनुहुन्छ तपाईँहरूले है त। अनि त्यसपछि तपाईँहरूले त्यहाँभित्र गएर चाहिँ तपाईँले हामीलाई फेसबुकमा पनि रिच आउट गर्न सक्नुहुन्छ, हाम्रो फेसबुकमा एड गर्नुहोस् अथवा हाम्रो पेज फलो गर्नुहोस्। अनि हाम्रो पेजमा प्रब्लम्सहरूको कुरा केही छ भने मेसेज गर्नुहोस्, होइन अलिक बढी पर्सनल कुरा हो भन्ने जस्तो लाग्छ भने नि फोन गर्नुहोस्। अनि फोन गरेपछि हामीले तपाईँहरूलाई कसरी डिरेक्सन्स दिने भन्ने कुरामा हामीले तपाईँहरूलाई जसरी पनि हामीले आफ्नो सक्दो, हामीले आफ्नो लिमिटेसनभित्र रहेर हामीले सक्ने हेल्प तपाईँहरूलाई जहिले पनि गर्छौँ है। यो चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, यति चाहिँ हामी गर्न सक्छौँ। अफकोर्स जब अहिले जबको केसमा कुरा गर्दाखेरि चाहिँ अब अहिले यो मैले अघि नै भने यो चाहिँ विडम्बना हो कि अहिले जब मार्केट फिनल्यान्डमा डाउन छ होइन।
अब त्यही भएर जबको केसेसमा चाहिँ अलिकति गाह्रो हुन्छ हामीले तपाईँहरूलाई सपोर्ट गर्न, तर अरू केसेसहरूमा अरू त्यो बाहेक अरू धेरै प्रब्लम्स छन्, त्यो प्रब्लम्सहरूको कुराहरूमा चाहिँ हामीले तपाईँहरूलाई अवश्य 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 हेल्प गर्नेछौँ है। अब यति भन्दै गरेर चाहिँ I would like to call upon Veera from Kuvalehti to put up some words about how you can help the community or how
Thank you. Thank you very much for having me here. I said I'm Veera Vehkasalo, and I'm a journalist, and we've been writing earlier about issues that students, international students have had in Finland. And I would want to hear a bit more about the situation that people are here, of the people here. And please approach me if you want to hear more or if you would be interested in talking to me. You can also, I can put a note with my contacts to go around if you either want to take up my phone number or then you want to write your contacts in paper, please do. We would be interested in knowing what issues people are having here, because we are aware that many people have had problems that were mentioned already here, and it would be very important for them to be public so that also the Finnish community would know about what's going on, because so far not many people do. And you can contact me anonymously, and you don't have to be afraid that any of the information will go anywhere else. You will not be recognized if you don't want to. And if you have any questions, please contact me. And thank you for organizing this event.
we will share your info in our web page as well so that they can reach for you. Yeah, thank you very much. And now I would like to call up Deepak Dai for some info about the college and college ले कसरी हेल्प गर्न सक्छ भन्ने कुराहरू।
नमस्ते है। म पनि 2006मा तपाईँहरू जस्तै स्टुडेन्टमै फिनल्यान्ड आएको थिएँ। 2006देखि अहिलेसम्म लगभग लगभग कति 19 वर्ष भयो र मैले पढाउन लागेको पनि 15 वर्ष, यो 16th years running छ। यो हुँदाखेरि चाहिँ मैले 2006देखि 25सम्म फिनल्यान्डको युनिभर्सिटिजहरूमा के कस्ता चेन्जेसहरू भए, कस्तो कस्तो डेभलपमेन्टहरू भयो, as a teacher, as a student त्यो चाहिँ डिपली थाहा भएको हुँदा I would like to thank Love अनि NRNA team for inviting me here. यो भन्दै गर्दाखेरिमा चाहिँ मैले विशेष गरिकन एज अ सिनियर लेक्चरको रूपमा IT सेक्टरमा काम गर्छु। अनि लास्ट 3 इयर्स चाहिँ मेरो लागि पनि एकदमै सरप्राइजिङ इयर भयो। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ नेपाली स्टुडेन्ट्सहरू खासै आउनु हुँदैन थियो फिनल्यान्ड चाहिँ, अनेस्टली भन्नु, स्पेसली IT पढ्न भनेर त एकदमै दुईजना, हार्डली तिनजना। अब अहिले क्लासमा चाहिँ अलमोस्ट 25-30 नेपाली स्टुडेन्ट्सहरू हुनुहुन्छ है। अब त्यो यति धेरै इन्क्रिज भयो कि स्टुडेन्ट्स एमाउन्ट्सहरू, अब जुन एकोमोडेसनको समस्याहरू, अब स्कुलबाट पाउने सर्भिसेसहरू के के छ भन्ने कुराहरू, त्यो स्कुलको रिसोर्सेसले त ह्यान्डल गर्नु नै सकिरहेको अवस्था छैन कि। अब यति धेरै, अब फेरि नेपालबाट मात्रै होइन, बङ्गलादेशबाट, श्रीलङ्काबाट होइन, साउथ एसिया कन्ट्रीहरूबाट, अनि त्यसपछि युरोपैबाट पनि धेरै विद्यार्थीहरू आइराख्नु भएको छ। मैले पढाउन लागेको 15 16th इयर्समा लास्ट 3 वर्ष चाहिँ हाम्रो क्लासको ग्रुप भनेको नर्मल्ली फिनल्यान्डमा 30देखि म्याक्सिमम् 40जना स्टुडेन्ट। लास्टको 3 इयर्समा चाहिँ एउटै क्लासमा 120 स्टुडेन्ट्स होइन। त्यसमा चाहिँ 80% भनेको फेरि हाम्रो साउथ एसियाबाट। त्यो चाहिँ एकदमै अब त्यो चाहिँ प्रब्लम नै हो। अब स्पेसली अब हेलसिङ्कीभन्दा बाहिरको सिटिजहरूमा जहाँ चाहिँ एकोमोडेसनहरू पनि गाह्रो छ, धेरै घरहरू छैनन्, स्कुलहरूलाई पनि त्यो च्यालेन्जकै रूपमा छ। त्यो हुँदाखेरि तपाईँहरूलाई पनि अब अलिकति सर्भिसहरू नपाएको जस्तो पनि हुनसक्छ। अनि मैले एक्सपिरियन्स सेयर गर्दाखेरि मैले यो लास्ट 2 इयर्स 3 इयर्समा देख्दाखेरि हाम्रो फेरि नेपाली स्टुडेन्ट्सहरूको एउटा मेन समस्या मलाई के लाग्यो भन्दा, जसरी भए पनि फेरि नेपाल छोडेर बाहिर जान पाऊँ भन्ने चाहिँ एउटा मेन गोल छ। त्यो गोलले गर्दाखेरि चाहिँ जुन एक्सपेक्टेसन्सहरू तपाईँहरूलाई कन्सल्टेन्सीले सुनाएको छ, अब थर्ड पार्टीबाट सुन्नुभएको छ, त्यो चाहिँ यहाँ आएपछि म्याच गर्दैन, किनभने रियालिटी चाहिँ एकदमै फरक छ। त्यो एउटा चाहिँ मेन समस्या भयो। त्यसपछि अर्को समस्या भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब स्टुडेन्ट्सहरू पनि स्पेसली अब नेपालबाट आइसके पछाडि कतिपय स्टुडेन्ट्सहरू चाहिँ जेन्युन स्टुडेन्ट्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पढ्न नै भएर आउनुभएको छ, होइन? अब जसरी भए पनि काम गरेर हुन्छ, के गरेर हुन्छ, मेरो फर्स्ट गोल चाहिँ पढ्छु, त्यसको लागि चाहिँ म अब केही काम गरेर आफूलाई सपोर्ट गर्छु भने त्यो ग्रुप स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ। अनि त्यो ग्रुप चाहिँ लङ टर्ममा I think they are all doing very well, आफ्नो प्रोफेसनमा काम पनि पाइराखेका छन्। Of course last 2-3 years little bit challenging, एकदमै च्यालेन्जिङ छ, but this is going to change. त्यो चाहिँ पर्मानेन्ट प्रब्लम चाहिँ होइन। तर अर्को समस्या कस्तो भयो भन्दाखेरि युनिभर्सिटीबाट 300-400 पर मिटर चाहिँ एकोमोडेसन छ, घर छ, होइन, 9,000 10,000 चाहिँ ट्युसन फी तिर्नु भएको छ, क्लास जानु हुँदैन, होइन, क्लासै आउनु हुँदैन कि स्टुडेन्ट्सहरू चाहिँ। त्यो हुँदाखेरि अब त्यो कोर्सहरू रनिङ भइरहेको छ। अब हाम्रो नेपालको जस्तो पढाइ चाहिँ छैन यहाँ, एकदमै फास्ट ऱ्यापिड, 2 वर्ष 2 महिनामा एउटा पिरियड सकिन्छ, नेक्स्ट 2 मन्थ्समा फेरि अर्को कोर्स सुरु हुन्छ। एउटा दुईवटा हप्ता मिस हुँदा बित्तिकै त लगभग आधा सेमेस्टर मिस भइसक्यो। अब अरू जस्तै अब श्रीलङ्का, बङ्गलादेश, अरू साउथ एसियनबाट आउनेहरू चाहिँ काम नपाउने पिरियडमा उनीहरू विदिन अ इयर 130-40 क्रेडिटसम्म उनीहरूले गरेको मैले देखिरहेको छु। उनीहरू पढाइमै मात्रै फोकस गरिरहेको, काम छैन, ओके it's all right, कसरी हुन्छ म चाहिँ धेरैभन्दा धेरै क्रेडिट्स लिएर पछि काम पाएपछि मलाई सजिलो हुन्छ, त्यो किसिमको मेन्टालिटी बनाउनु भयो भने लङ रनमा चाहिँ सजिलो हुन्छ। तर क्लास पनि नआउने, क्लासमा टिचर्सहरू पनि अब मैले यहाँ सेयरै गर्न त नमिल्ने हो सायद, होइन, तर टिचर्स are very supportive के। तपाईँको फिनिस नै टिचर भए पनि अब यो स्टडी काउन्सिलरहरू हुन्छ स्कुलमा, होइन, उनीहरूसँग रिच गरेर एप्रोच गर्नुभयो भने चाहिँ तपाईँहरूले सोल्युसन चाहिँ पाउनुहुन्छ। तर समस्या के भइदिन्छ, अब इभेन्ट्सहरू भयो जहाँ चाहिँ यस्तै इन्फर्मेसनहरू बाँड्नको लागि भनेर इभेन्ट्सहरू बनाइएको हुन्छ, जबको समस्या छ, प्लस कम्पनीजहरू पनि स्कुलमा आइरहेका हुन्छन्। नेपाली स्टुडेन्टहरू मैले देख्दिनँ त्यस्तो इभेन्ट्सहरूमा चाहिँ आउनु हुँदैन। आउनुभयो भने पनि हिजो मैले अस्ति फ्राइडे मामा इभेन्ट्सको एउटा पोडकास्ट हेरेको थिएँ, दुईजना भाइ बहिनीहरू, कतिले हेर्नुभयो हेर्नु भएन थाहा भएन। I think what they talked about is exactly what's happening right now. You're not seeking for the information which is already there. Events हुन्छ, you go there, hang around, and then that's it. So try to reach. होइन, तपाईँ आफ्नो टिचरलाई पनि हाम्रो फ्याकल्टी मिटिङहरू हुँदाखेरि we talk about all these things. तपाईँहरूको प्रब्लम छ, टिचर्सहरूलाई पनि प्रब्लम छ। के भन्नुहुन्छ भन्दाखेरि एउटाले एसाइनमेन्ट गर्छ, कति त कस्तो पनि केसेसहरू छ भन्दा चारजना स्टुडेन्टले एक्ज्याक्टली एउटै इमेल पठाएको हुन्छ। भनेको मतलब कपी पेस्ट के, एसाइनमेन्ट्स त छोडिदेऊ छोडिदेऊ, एउटै इमेल चारजना स्टुडेन्टले सेम इमेल एकै टाइममा डुङ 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 आइरहेको हुन्छ। We talk about those things. So problem छ, I understand that. Specially अहिले चाहिँ अब फेरि फिनल्यान्डको एप्लिकेसन प्रोसेसहरू पनि धेरै चेन्ज भयो पहिलाभन्दा, डाइरेक्ट एप्लिकेसन्स अनि अब यो जोइन्ट एप्लिकेसन्स, त्यो बाहेक पनि एप्लिकेसन्सहरू थ्रु आउट the year हुन्छ। त्यो हुँदाखेरि स्टुडेन्ट्सको इन्टेक पनि एकदमै 30-40 स्टुडेन्ट्स 120 भनेको that's 3 time more. त्यो हुँदाखेरि चाहिँ मैले के सजेसन गर्छु भन्दा अफकोर्स यो फेरि तपाईँहरूलाई अनेस्टली नढाँटिकन भन्छु मैले, यो जतिको च्यालेन्जिङ पिरियड चाहिँ मैले लास्ट 19-20 इयर्समा कहिले पनि फिनल्यान्डमा देखेको थिएन। तपाईँलाई सुन्दा अचम्म लाग्ला, IT sector चाहिँ जब पाउनको लागि सजिलो नै थियो अहिलेसम्म, एटलिस्ट लास्ट 2 इयर्सभन्दा अगाडिसम्म। नर्सिङ, IT sector यिनीहरू भनेको चाहिँ ल्याङ्ग्वेज बेरियर्स हुँदाहुँदै पनि अपर्च्युनिटिजहरू पाइराख्ने सेक्टरहरू थिए। तर अहिले हाम्रो लास्ट फ्याकल्टी मिटिङमा चाहिँ एउटा के डिस्कसन भयो भन्दाखेरिमा फिनिस स्टुडेन्ट्सहरूले नै, यहीँ जन्मेको यहीँको नेटिभ फिनिसहरूले नै इन्टर्नसिप पाउन पनि गाह्रो भइरहेको छ IT सेक्टरमा। त्यो भनेको चाहिँ एकदमै सिचुएसन एकदमै एकदमै डामाडोल नै सिचुएसन छ अहिले चाहिँ। अनि त्यसपछि अब यो हेल्थ सेक्टरमै पनि अब अघि हामी पनि कुरा गर्दै थियौँ, कति स्टुडेन्ट्सहरू फिलिपिन्सदेखि लिएर विभिन्न माध्यमहरू छ अहिले फिनल्यान्डमा। अब स्टुडेन्ट्सहरू उनीहरू फिनल्यान्डले चाहिँ अहिले जति भए पनि लिने भन्ने किसिमको यहाँको गोल देखिन्छ अहिले चाहिँ। मैले भन्नुपर्दाखेरि त फिनिस गभर्मेन्टको के भन्छ यो विशेष भनेको 2030सम्ममा फिनिस युनिभर्सिटिजहरूमा 50% फिनल्यान्डभन्दा बाहिरको स्टुडेन्ट्सहरू, 50% चाहिँ फिनिस स्टुडेन्ट्सहरू हुने भनेर, किनभने यहाँ सबै युनिभर्सिटीहरू चाहिँ गभर्मेन्ट फन्डेड, काउपुङ्की फन्डेड हो, सिटीले फन्ड गरेको हुन्छ, त्यस्तो किसिमको चाहिँ निर्देशन छ। भनेपछि students are going to come a lot. अब यो भन्दै गर्दाखेरि तपाईँहरू त आइसक्नुभयो होइन, अब सोल्युसन्सहरू के त? फर्स्ट त मलाई धेरै प्रब्लम थाहा छैन, त्यो हुँदाखेरि आज हामीले त्यो प्रब्लम्सहरू पनि सुन्ने भनेर पनि हो। अनि सेकेन्ड भनेको चाहिँ अब एज अ टिचर मैले चाहिँ के भन्न चाहेँ भन्दा जबसम्म अफकोर्स सबैजनालाई यहाँ चाहिँ जब चाहिँ चाहिएकै हुन्छ, किनभने ट्युसन फी अब अलमोस्ट 9,000 10,000 euros per year छ, त्यसपछि अब लिभिङ एक्सपेन्सेस भयो होइन, अनि त्यस पछाडि अरू पर्सनल एक्सपेन्सेसहरू हुन्छन्। त्यो हुँदाखेरि चाहिँ च्यालेन्जेस सिचुएसन छ, त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने, जब नपाएको पिरियडसम्म चाहिँ के गर्न सकिन्छ त भनेको हाम्रो नेपालको जस्तो क्लास 7मा छु भनेपछि क्लास 7कै मात्रै पढ्नुपर्छ भन्ने पनि छैन। फर्स्ट इयरको सेकेन्ड इयरको मिलेसम्म कोर्सेसहरू चाहिँ लिने होइन। अनि कतिपयहरू त अब कस्तो पनि स्टुडेन्टहरू आउनुहुन्छ भन्दाखेरि नेपालमा अलरेडी ब्याचलर सकाउनु भएको त्यो छ भने चाहिँ तपाईँहरूले मैले नेपालमा के पढेँ होइन, किनभने यहाँको स्टडी भनेको चाहिँ करिकुलम बेस्ड लर्निङ भन्छ। त्यो भन्दाखेरि हरेक कोर्सको अब्जेक्टिभ हुन्छ, यो कोर्समा यो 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 पढाइ हुन्छ भनेर। तपाईँहरूलाई चाहिँ कोर्स स्टार्ट हुँदाखेरि त्यो तपाईँहरूलाई के भन्छ, पाक्की भन्छ हाम्रोमा चाहिँ, पाक्की नै होला होइन सबै स्कुलमा नै, हजुर पेप्पी पाक्की, टिचर्सहरूले चाहिँ हाम्रोमा पेप्पी भनेर त्यसलाई उ गरेको हुन्छ, स्टुडेन्ट्सहरूलाई चाहिँ पाक्की भन्छ। जुनै पनि कोर्स तपाईँले इनरोल गर्दाखेरि त्यसको अब्जेक्टिभ्सहरू हेर्नुहोस् होइन, के के पढाइ हुने हो। अब तपाईँ ब्याचलर नेपालमा गइसक्नु भएको छ, अनि त्यो अब्जेक्टिभ्सहरू चाहिँ मैले पढिसकेँ भन्नु छ भने चाहिँ तपाईँले एउटा इमेल टिचरलाई लेख्न सक्नुहुन्छ, मैले यो कोर्स चाहिँ पहिला नै पढिसकेको छु, यसको क्रेडिट्स रिकगनाइज गर्न सकिन्छ कि सकिँदैन भनेर तपाईँ लेक्चरसँग डिस्कसन गर्नुभयो भने ऊ एग्री भयो भने तपाईँलाई प्रोसेस बताइदिन्छ, त्यो कोर्स पढ्न पऱ्यो। त्यसको सट्टामा तपाईँ अर्को कोर्स लिनुहोस् होइन। त्यो गर्दाखेरि एटलिस्ट 60 क्रेडिट्स त सकाउनै पऱ्यो, त्योभन्दा पनि 15देखि 20 क्रेडिट्स एक्स्ट्रा टार्गेट गर्नुहोस् यदि जब छैन भने चाहिँ। अनि त्यो चाहिँ पोसिबल पनि छ। पहिला पहिला म 2006मा स्टुडेन्ट हुँदा के अरे IT नै हो मैले पढेको पनि, आइटीमा नै पढाउँछु। हाम्रो चाहिँ इक्जाम हुन्थ्यो, पेपरमा इक्जाम हुन्थ्यो कि नेपालमा जस्तै अब IT पढ्नेहरूलाई थाहा होला, डेटाबेसेसहरू, एसक्युएल स्टेटमेन्ट्सहरू, त्यो चाहिँ हामीले पेपरमा नै लेख्थ्यौँ। तर अहिले चाहिँ अब इक्जाममा पनि हरेक किसिमको रिसोर्सेसहरू युज गर्न पाइन्छ, धेरै सजिलो छ। नेपालको जस्तो के अरे फेल भयो भने एक वर्ष नै वेट गर्नुपर्ने छैन, रिइक्जाम्सहरू हुन्छ। मेन भनेको चाहिँ अब तपाईँ केही गरी क्लासै जान भ्याउनु भएन भने पनि टिचरलाई म आउनु सकिनँ, यसको चाहिँ कसरी कभर अप गर्न सक्छु भन्यो भने they are trying to help you as much as possible, but they need to know. गाह्रो भयो भने पनि टिचर्सहरूलाई भन्न सकिन्छ। तर मैले त कस्तो देखिरहेको छु भन्दा म आफैले पढाउने क्लासमा पनि last couple of years lots of Nepalese students आउनुभयो होइन, अनि उहाँहरूको चाहिँ धेरैको कति त जेन्युन स्टुडेन्ट हुनुहुन्छ, lots of respect for them despite यो च्यालेन्जेसहरू उहाँहरूले एफोर्ट लगाउनु भएको छ। त्यो चाहिँ this doesn't apply for all. तर कतिपयको चाहिँ कस्तो छ भन्दा चिट गरेर हुन्छ कि के गरेर हुन्छ, कोर्स पास गर्नु पाए हुन्थ्यो भन्ने त्यो किसिमको मेन्टालिटी छ। अनि त्यो हुँदाखेरि चाहिँ के समस्या हुन्छ भन्दा नेप्लिसहरूले त चिट गर्छ नै। अहिले हामीहरूको फ्याकल्टी मिटिङहरूमा, अहिले त म लाउरियामा भर्खरै मुभ भएँ, लगभग 3-4 महिना भयो, त्यहाँ चाहिँ नर्मली फिनिस स्टुडेन्ट्सहरू नै बढी हुनुहुन्छ, 80-90% फिनिस स्टुडेन्ट्सहरू हुनुहुन्छ। तर आइटीमा पनि नेपालबाट 20 जना स्टुडेन्टहरू यो अगस्तमा आउँदै हुनुहुन्छ भनेर चाहिँ हाम्रो हेडले अस्ति मलाई भन्दै थिए। So that's going to change soon. त्यो भन्दै गर्दाखेरिमा चाहिँ सिक्न रेडी हुनुहोस् होइन। यहाँको एजुकेसनले कस्तो आउटकम निस्किन्छ भन्दाखेरिमा चाहिँ तपाईँ चाहिँ ब्याचलर पढ्नुभएको छ, अर्को पनि ब्याचलर पढेको छ, दुईजना student, let's just think about two, same class जानुभयो, सेम कोर्सेसहरू पढ्नुभयो, 3.5 इयर्समा एउटा चाहिँ एक्सेप्सनल भएर निस्केको हुन्छ, उसले चाहिँ उसँग चाहिँ स्किल्स हुन्छ। तर स्कुलकै करिकुलमको जुन पढाइ भएकोमा मात्रै डिपेन्ड गर्नुभयो भने बिलिभ मी अर not, तपाईँहरूले यो रियलाइज गर्नुहुन्छ, that's not going to be enough to land into any kind of jobs. Applied साइन्सेसको, युनिभर्सिटिजको त्यो चाहिँ ट्रुथ हो। त्यो मैले के भन्न खोजेँ भन्दाखेरिमा चाहिँ यहाँको एजुकेसन चाहिँ nobody is going to fail. फेरि तपाईँ चाहिँ तपाईँको ब्याकग्राउन्ड बिजनेस थियो, IT पढ्न आउँदै हुनुहुन्छ, बिजनेस थियो नेपालमा, नर्सिङ पढ्न आउनुभएको छ, you will pass, trust me, you going to pass. अलिकति एफोर्ट लगाउनुहोस्, ध्यान दिनुहोस्, एसाइनमेन्ट्सहरू गर्नुहोस्, you will pass it. अब फरक कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो एकजना दुईजना, एकजना चाहिँ पास भएर निस्किन्छ, उसको डिप्लोमा हुन्छ ब्याचलरको, अर्कोसँग चाहिँ स्किल्स हुन्छ, ऊ चाहिँ उसलाई कुनै कुरा इन्ट्रेस्ट लाग्छ, ऊ त्यसको गहिराइसम्म जान्छ, उसले त्यसैमा स्किल्स डेभलप गर्छ अनि त्यहीँबाट चाहिँ ऊ काम सुरु गर्छ। अर्को चाहिँ ओके मलाई चाहिँ ग्रेजुएट हुनु मात्रै छ, I just need this paper, that's it भनेको चाहिँ अब त्यही नै हो, त्यो चाहिँ त्यो रियालिटी नै हो। किनभने अहिले जब सिचुएसन च्यालेन्जिङ छ, we have to accept that. तर योभन्दा अगाडि पनि सायद यहाँ भएको पुरानो साथीहरूले एग्री गर्नुहुन्छ होला, सिचुएसन चाहिँ केही फरक थिएन। अब भन्दै गर्दाखेरिमा चाहिँ जति बेला एजुकेसन फ्री थियो फिनल्यान्डमा, लभले कति 16-17तिरको कुरा अघि भन्दै थिए, कति नेपाली स्टुडेन्ट्सहरू आउनुहुन्थ्यो, I think 20%ले मात्रै ग्रेजुएट गर्नुभयो होला ड्युरिङ those times है। 6-7तिर त कस्तो हुन्थ्यो भन्दा, म स्टुडेन्ट हुने ताका त्यो 6-7तिर फ्लेक्सिबिलिटी धेरै फिनल्यान्डमा पहिलादेखि नै, अहिले पनि छ। स्टुडेन्ट्सहरू पढ्न भनेर आउने, अर्को वर्ष काम पायो भने पढाइ उसले के गरिसक्यो उसको, किनभने भिसा चेन्ज हुन्थ्यो अनि उसको ए भिसा भइहाल्यो, त्यसपछि पिआर भइसक्यो अनि उसलाई पढ्नै परेन। म मेरै इक्जाम्पल दिन्छु, मैले चाहिँ मेरो पिआर हुने बेलासम्म 2006देखि I had to graduate, त्यसपछि मेरो ए भिसा बल्ल भयो। So it took me almost 6 to 8 years, 5-6 years, किनभने पिआर एप्लाई गर्नलाई चाहिँ तपाईँको त्यो ए भिसामा 4 वर्ष बसेकै हुने कन्डिसन्स थियो हाम्रो पालोमा है। अनि त्यो हुँदाखेरि 4 इयर्स ए प्लस यता 4 वर्ष गर्दा लगभग लगभग 8 वर्ष लाग्थ्यो। तर मसँग नै आएको साथीहरू, मभन्दा 1 वर्ष आउने साथीहरू चाहिँ उहाँहरू पढ्नु भएन, अनि 7-8मा धेरैले छोडिदिनु भयो पढ्नलाई होइन, भिसा चेन्ज भयो, पिआर चाँडो भयो, आफ्नो ठाउँमा छ। त त्यो हिसाबले चाहिँ त्यतातिर चाहिँ अलिकति सजिलो पनि छ। तर मेन समस्या भनेको अब त्यही नै हो, घुमिफिरी होइन, जब चाहियो, अब कसरी पढ्ने हो। अनि एउटा अब कति टाइम छ मलाई, त्यो हामी क्वेसन्स आन्सरतिर जाने होला होइन,
स्केड्युल कति 6 बजीसम्म होइन?
कति टाइम छ मसँग चाहिँ?
छ तर 6 बजीसम्म, तर we can extend.
Okay, भनेपछि मैले कति टाइम लिन सक्छु? 5? ओके, के भन्दै थिएँ मैले? त्यही त, मैले अब तपाईँहरूलाई चाहिँ के सजेसन दिएँ भन्दाखेरिमा, अघि पनि यहाँ कुरा भएको थियो, एउटा कुरा भनेको चाहिँ अब तपाईँ कन्सल्टेन्सीबाट आउनुभयो अथवा डाइरेक्ट आफैले एप्लाई गरेर आउनुभयो, कुनै पनि प्रोग्राम पढ्न आउनुभयो होइन, IT, nursing, business, whatever, तपाईँहरूलाई चाहिँ यदि त्यो प्रोग्राम चेन्ज गर्न मन लाग्यो भने तपाईँहरू मजाले चेन्ज गर्न पाउनुहुन्छ, स्टुडेन्ट्सहरूले गरिरहेको हुन्छ। सो यदि तपाईँलाई चाहिँ गाह्रो भएको छ पढ्न, आइटीमा आउनुभयो, गाह्रो भयो, टेक that step होइन। 2-3 महिना पढिसके पछाडि तपाईँ चाहिँ के गर्नु भन्दाखेरि अब आफ्नो स्टडी काउन्सिलरहरू हरेक युनिभर्सिटीमा हुन्छ, इमेल गर्नुहोस्, मलाई चाहिँ IT पढ्न गाह्रो भयो अथवा कुनै पनि program I want to change होइन, कुन प्रोग्राममा चेन्ज गर्ने हो। अनि उनीहरूले के भन्छन् भन्दाखेरिमा चाहिँ अब अहिले त पोसिबल हुँदैन होइन, अहिले पोसिबल हुँदैन चेन्ज गर्नलाई, किनभने स्टडिजहरू स्टार्ट भइसक्यो। र तपाईँसँग के अप्सन हुन्छ थाहा छ कसैलाई? त्यस्तो रिप्लाई आयो होइन, अब तपाईँसँग के अप्सन हुन्छ त?
के रिप्लाई आयो?
हजुर,
के रिप्लाई आयो भन्नु?
जस्तै अब तपाईँले IT पढ्न भनेर आउनुभयो, 2 महिना पढ्नुभयो, गाह्रो भयो, तपाईँलाई चाहिँ बिजनेस पढ्न मन लाग्यो अथवा तपाईँ म बिजनेस चेन्ज गर्छु, बिजनेस पढ्छु भनेर तपाईँको थट्स आयो होइन, अनि स्टडी काउन्सिलरलाई इमेल गर्नुभयो।
अनि I am quite sure that 90% of the times you will receive
ड्राइभमा हालिदिनु पाइन्छ होला
अहिले चेन्ज गर्न मिल्दैन भनेर इमेल आउँछ, कन्भर्सेसन क्लोज होइन र?
त्यो ड्राइभमा हालिदिनु
अब तपाईँसँग के अप्सन छ थाहा छ त्यहाँनिर?
पेमेन्ट चाहिँ गरिदिएको छ
हो, यस्ता यस्तै कुराहरूले चाहिँ म्याटर गर्छ। तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरिमा जुन त्यो पिरियड त सक्यो, नेक्स्ट पिरियडमा कोर्सहरू तपाईँ फिनल्यान्डमा कुनै पनि युनिभर्सिटी एप्लाइड साइन्सेसमा स्टुडेन्ट एनरोल भइसके पछाडि कुनै पनि युनिभर्सिटी अफ एप्लाइड साइन्सको कोर्सहरू लिन पाउनुहुन्छ। जस्तै ओपन युनिभर्सिटी भनेर छ, क्याम्पस अनलाइन थाहा छ कि थाहा छैन तपाईँहरूलाई, होइन? त्यो पनि प्लस तपाईँ आफ्नै युनिभर्सिटीमा पनि जस्तै इन्टरनेसनल बिजनेसको कोर्सेसहरूमा गएर टिचर्सलाई इमेल गर्नु पऱ्यो, को हो टिचरले पढाउँदैछ, म चाहिँ यो कोर्समा इन्ट्रेस्टेड छु। 90% of the times चाहिँ okay please take this course. त्यो गर्दाखेरि तपाईँलाई के हुन्छ भन्दा तपाईँ चाहिँ स्टुडेन्ट चाहिँ आइटीकै हुनुहुन्छ अहिले, तर कोर्सहरू चाहिँ तपाईँले अर्को प्रोग्रामबाट लिनुभएको छ। त्यसपछि अर्को वर्ष तपाईँ चाहिँ आफ्नो डिग्री जति बेला अगस्त सुरु हुन्छ चेन्ज गरेपछि त्यो क्रेडिट्सहरू तपाईँको बेकार गएन कि। यता IT पढ्नुहुन्छ एक वर्ष, 60 क्रेडिट्स गयो, फिस पनि गयो, त्यसपछि फेरि you start again, त्यो चाहिँ प्रब्लमेटिक हुन्छ। त्यो हुँदाखेरि त्यस्ता त्यस्ता कुराहरूले थाहा पाउनुभयो भने तपाईँहरूलाई चाहिँ इन्डाइरेक्टली भए पनि हेल्प गरेको हुन्छ। कतिको चाहिँ अब कस्तो कस्तो केसेसहरू पनि सुन्न आए एकपटक भन्दा के अरे नेपालमा चाहिँ बिजनेस पढेको, +2 बिजनेस साइन्स बिजनेस पढेको, अनि उसले चाहिँ अब डाइरेक्ट एप्लिकेसन जोइन्ट एप्लिकेसनमा यहाँ अब इन्ट्रान्स एक्जाम दिएर सबै गरेर नर्सिङमा नाम निस्क्यो। कलेजले एडमिसन लेटर पनि पठायो होइन। अनि त्यसपछि हाम्रो नेपालमा चाहिँ शिक्षा मन्त्रालय कि के त्यो नो अब्जेक्सन लेटर लिन जाँदाखेरि तिमी चाहिँ यहाँ नेपालमा चाहिँ बिजनेस पढेको, तिमी कसरी नर्सिङ पढ्न जान्छौ भनेर नो अब्जेक्सन लेटर नदिएको पनि केसेसहरू आए होइन। त्यो भनेको चाहिँ अब यहाँको युनिभर्सिटीले तँ चाहिँ पढ्न योग्य छस् है भनेर उ गरिसके पछाडि खासमा त्यहाँ समस्या नहुनु पर्ने हो। अब हाम्रो त्यस्तो त्यस्तो समस्या पनि आइदियो र मलाई कति पनि थाहा छ भन्दाखेरिमा त्यस्तो केसेस आउँदा पनि युनिभर्सिटीहरूले चाहिँ हेल्प गरेको पनि केसेसहरू पनि छन्। त्यो भनेको मतलब के हो भन्दाखेरि अब मैले हेरिरहेको हुन्छु टिकटकमा, युट्युबमा होइन, फिनल्यान्डमा त के अरे एजुकेसन ग्याप भए पनि एनी वान can apply भन्ने किसिमको त्यो मेन्टालिटी छ होइन। तर हामीहरू सरस्वती हेर्दाखेरि हो ग्याप भए पनि फरक पर्दैन भनिन्छ। अनि त्यो ग्याप भनेर म्याटर गर्ने भनेको हाम्रो देशमा मात्रै हो, हाम्रो साउथ एसियातिर होला, स्पेसली हाम्रो केसमा नेपालमा चाहिँ हो। तर यहाँ चाहिँ के छ भन्दा लाइफ लङ लर्निङ भनेर छ कि त्यो भनेको चाहिँ तपाईँले लाइफको कुनै पनि बेला जे पनि आफ्नो इच्छा लाग्यो भने पढ्न पाउनुहुन्छ।
फर्स्ट आयो भनेपछि
त्यो चाहिँ कुनै यहाँको लागि त्यो एकदमै ठुलो इस्यु होइन, ठुलो कुरा होइन। हाम्रो त के छ भन्दा ओहो के अरे म चाहिँ के पढ्न जाँदैछु भन्दाखेरि पनि मेरो ग्यापले म्याटर गर्दैन। त्यो हुँदाखेरि जुन कलेज भए पनि भयो, जे विषय भए पनि भयो, मलाई केही बुझ्न पनि परेन, ठिक छ, यो कन्सल्टेन्सीले चाहिँ मलाई हेल्प गर्यो भन्ने जस्तो किसिमको फिलिङ आउँछ। तर त्यो चाहिँ यहाँ चाहिँ त्यो यहाँको एजुकेसन राइट्स नै हो सबैको लागि। एउटा मलाई थाहा भएअनुसार स्ट्याटिस्टिक अनुसार चाहिँ एउटा मान्छेले आफ्नो लाइफ टाइममा 3 to 4 degrees चाहिँ गरेको हुन्छ, ब्याचलर्स
एउटा लाइन
50 वर्ष 40 वर्ष करियर चेन्ज गर्ने, कसैलाई चाहिँ अब पढाउँदा पढाउँदै बोर लाग्यो समथिङ एल्स, त्यो चाहिँ हुन्छ, त्यो चाहिँ नर्मल हो।
मैले चाहिँ त्यो कम्प्युटरमा साइन्टिस्ट गर्नु मलाई थाहा थियो अब 0 थियो 0.2 0.25 0.0.25 0.25।
तर त्यसलाई चाहिँ कन्सल्टेन्सीले कसरी सेल्स गरेको छ त भन्दाखेरि ग्याप भयो भने पनि म्याटर गर्दैन, you can apply भन्ने। अब मैले सायद धेरै बोलेँ होला होइन। अब मैले चाहिँ अब अन्तिममा के भन्न चाहेँ भन्दा सबैजनालाई बेस्ट अफ लक भन्छु होइन। अब मैले अघि पनि भने यो लास्ट 19 इयर्समा मैले चाहिँ फिनल्यान्ड आएर स्टुडेन्टहरू काम नपाएर अथवा गाह्रो भएर त्यसरी नेपाल फर्केको चाहिँ थाहा पाएको छैन, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ है। यो 19 इयर्समा चाहिँ I think सायद सबैजनाले एग्री पनि गर्नुहुन्छ होला, फिनल्यान्ड आएर गाह्रो भयो, नेपाल जानुपर्ने सिचुएसन आयो। अफकोर्स केही स्टुडेन्ट्सहरू डिपोर्ट भएको केसेसहरू छ, तर त्यो चाहिँ उनीहरूले त्यस्तै किसिमको काम गरेको भएर हो, किन बाहिर आउने मेसेज चाहिँ फरक हुन्छ, the reality चाहिँ धेरै नै फरक हुन्छ। त्यो हुँदाखेरिमा चाहिँ अब जे जे प्रोग्राममा आउनुभएको छ राम्रोसँग पढ्नुहोस् होइन, अनि सकेसम्म चाहिँ ग्रेजुएट गर्नुहोस्। गाह्रो भएको छ कुनै प्रोग्राम भने चेन्ज गर्नतिर लाग्नुहोस् होइन अर्को प्रोग्रामतिर, किनभने 9,000 euros not a joke होइन, almost 15 lakhs. So try to take action as soon as possible, नत्र भने यता पैसा पनि गइरहेको छ, अर्को वर्षको ट्युसन फी तिर्ने बेला भइसक्यो, पढ्ने के नपढ्ने के भनेर पनि निदो भइसकेको छैन। त्यो भयो भने चाहिँ च्यालेन्जेसहरू थपिरहेको हुन्छ। त्यही नै हो। अब केही सजेसन्सहरू चाहियो भने मलाई पनि इमेल गर्न सक्नुहुन्छ होइन। I will try to help based on my experience. अरू चाहिँ अब तपाईँहरूको प्रश्नहरू आइसके पछाडि के कस्तो छ, अब मैले उहाँ बहिनीलाई चाहिँ म लाउरियामा देखिरहेको हुन्छु। म IT पढाउने हुँदाखेरि चाहिँ कलेज खासै जाँदिनँ, कहिलेकाहीँ जाँदाखेरि देखिरहेको हुन्छु उहाँलाई चाहिँ लाउरियामा नै। त्यही नै हो। अब अहिले क्वेसन आन्सर्स हुँदाखेरि त्यसपछि अनि के छ समस्याहरू त्यो गरौँ। Thank you.
अब हामी एकैछिन क्विक 5-10 मिनट्सको ब्रेक लिउँ, त्यहाँ कफीहरू, चियाहरू, स्न्याक्सहरू छ अनि त्यसपछि हामी डिस्कसन सुरु गर्छौँ है। त्यसपछि हाम्रो कग्निटको एउटा सानो प्रेजेन्टेसन पनि छ, अनि त्यसपछि हामी एउटा प्रब्लम्स र सल्युसन्सको लागि हामी डिस्कसन गर्छौँ आफ्टर 10 मिनट्स है।
सो मेरो नाम चाहिँ अविनाश धिताल है। हजुरहरूलाई कग्निटको तर्फबाट पनि यहाँ welcome गर्न चाहेँ मैले। अनि I would like to thank Lovji and NRNA Finland for this opportunity to talk with you. हामीले के काम गर्छौँ भने अघि दिपक दाइले पनि भन्नुभयो, एनआरएनए फिनल्यान्डकोबाट नि केही हर्डलहरू छ ताकि जब्सहरूलाई कसरी गर्ने अनि आम्कहरूसँग कसरी काम गर्ने भन्नेमा आम्कहरू स्वयंलाई पनि हर्डलहरू छ। सो त्यसलाई नै हामीले सल्भ गर्दै कसरी काम गरिरहेछौँ बोथ फिनल्यान्डमा अनि नेपालमा पनि भनेर हजुरहरूलाई छोटोमा म भन्न चाहन्छु। अनि तपाईँहरूलाई practical tangible if you are looking for jobs, internships, तपाईँहरू आम्कमा भए पनि नभए पनि तपाईँहरू एज अ डिपेन्डेन्ट आउनुभएको छ भने पनि हामीले चाहिँ कसरी म्युनिसिपालिटीहरूसँग गरेर स्पाउस प्रोग्रामहरूमा हामीले चाहिँ कसरी इन्टिग्रेसन प्रोग्रामहरूमा पनि काम गरिरहेछौँ भनेर म यो प्रेजेन्टेसन गर्दैछु। Next slide please. So Cognit भनेको चाहिँ हाम्रो B2B digital ecosystem platform हो। हामीले चाहिँ जहाँ चाहिँ हामीले इकोसिस्टम प्लेटफर्म भनिरहँदा अघि भन्नुभयो यहाँ फिनल्यान्डमा पनि प्रब्लम के छ भने तपाईँहरूको युनिभर्सिटी भयो, आम्कहरू भयो, कम्पनीहरू भयो, तपाईँको म्युनिसिपालिटीहरू भयो, उहाँहरू चाहिँ डिफ्रेन्ट साइलोजमा काम गरिरहनु भएको छ क्या। उहाँहरूको प्लेटफर्महरू पनि डिफ्रेन्ट छ, तपाईँहरूलाई पनि थाहा छ। जब अप्लाई गर्ने एउटा, पढ्ने अर्कोमा होइन, अनि त्यसपछि अफर आउने अर्कोमा, सिभी अप्लाई गर्ने अर्कोमा। सो हामीले चाहिँ त्यसलाई प्रब्लमलाई एउटै टाइममा अहिले फिनल्यान्डमा पनि हामी काम गरिरहेछौँ, प्लस नेपालमा पनि हामीले एकाडेमिक इन्स्टिट्युसनहरूसँग चाहिँ काम गरिरहेछौँ, ताकि भोलि गएर हुन त हजुरहरूलाई अब हेल्प गर्न सकिँदैन होला त्यो ग्राउन्डमा, तर अबको 2 वर्षपछि जो जो स्टुडेन्टहरू आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ जेन्युन च्यानल होस्, अथवा जो जो इन्फर्मेसन प्रोभाइडरहरू हुनुहुन्छ, फर इक्जाम्पल आम्कहरू हुनुहुन्छ, आम्कहरूको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, अथवा एजुकेसन कन्सल्टेन्सी नै हुनुहुन्छ भने पनि, एम्बेसीहरू नै हुनुहुन्छ भने पनि, एनआरएन जस्तो संस्था हुनुहुन्छ भने पनि नेपालमै भएको विद्यार्थीलाई नेपालमा हुँदै गर्दा इन्टिग्रेसन एट होम उहाँहरूलाई जुन एट्र्याक्सनको इभेन्ट्सहरू छ, प्रोग्राम्सहरू छ, हामीले चाहिँ त्यो फेसिलिटेट गर्दैछौँ नेपाल र फिनल्यान्डमा बोथमा। सो हाम्रो प्लेटफर्मको फिचर्सहरू भनेको चाहिँ हाम्रोमा लर्निङ म्यानेजमेन्ट सिस्टम छ, जुन अटोमेटिकली हजुरहरूले लिनुभएको मुडलहरू जस्तै नै हो, तर हाम्रोमा चाहिँ थप ट्रेनिङ र वर्कसपहरू पनि गर्न मिल्छ। कम्पनीकै रिप्रेजेन्टेटिभहरूले, स्टार्टअपकै रिप्रेजेन्टेटिभहरूले प्रोजेक्ट्सहरू पनि दिनुहुन्छ, अनि त्यो चाहिँ त हजुरहरूको स्किल्स प्रोफाइलमा गएर बस्छ, ताकि तपाईँहरूले As a part of curriculum गरिरहँदा पनि हामीले आमकोहरूसँग काम गर्दा चाहिँ as a part of course हुन्छ। तर यदि तपाईँहरू एक्स्ट्रा करिकुलर लिन चाहनुहुन्छ अथवा यदि तपाईँहरू आमको स्टुडेन्ट हुनु हुँदैन भने पनि हजुरहरूलाई अपर्च्युनिटी हुन्छ कि तपाईँहरूले आफ्नो प्रोफाइल बिल्ड गर्ने थ्रु इन्टिग्रेसन सर्भिसेस सिटीहरूको म्युनिसिपालिटीको प्रोग्रामबाट। सो त्यसरी हुन्छ। हाम्रो उद्देश्य भनेको चाहिँ हजुरहरूलाई आइदर क्रेडिट मिलोस् प्रोजेक्ट गर्दा, अथवा you get paid internships, अथवा you get unemployment benefits through the integration services। त्यो हाम्रो पर्पज हो। Next slide please. अब यो हुँदाखेरि अघि भने जस्तै हाम्रोमा लर्निङ म्यानेजमेन्ट छ, इन्टरनल वर्कसप्सहरू, इभेन्ट्स, टिम्स म्यानेजमेन्टको सबै प्लेटफर्महरूमा इन्टिग्रेटेड छ। अनि थप इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले तपाईँहरूलाई रेलेभेन्ट हुने पनि के हो भन्दाखेरि कम्पनी प्रोजेक्ट्स इन्टिग्रेसन छ। भनेको हामीले यहाँको स्टार्टअपहरू, यहाँको कम्पनीहरूको प्रोजेक्टहरू, अब क्याम्पसहरू, यहाँको आमकोहरू पनि they are tied with their own resources। त्यही भएर हामीले चाहिँ त्यो निड देखेर भनौँ न एउटा सर्भिस त्यस्तो गर्दैछौँ कि हामी आमकोहरूसँग B2B मोडलमा काम गर्छौँ हामी। So you do not have to pay in that sense। तपाईँ as a individual you will not pay, but then your AMKs अथवा अरू थर्ड पार्टी अथवा एक्सटर्नल फन्डिङले चाहिँ त्यो कभर गर्छ तपाईँहरूको एक्सपिरियन्स हाम्रो प्लेटफर्ममा। त्यो भन्दै गर्दा हामीले चाहिँ त्यही प्रोजेक्टहरू चाहिँ तपाईँहरूलाई अभाइलेबल गराइदिन्छौँ। अनि हाम्रोमा चाहिँ फ्रेमवर्कहरू छ भने न हजुरहरूको स्किलिङ फ्रेमवर्क्सहरू, तपाईँहरूको करियर रोडम्यापहरूमा तपाईँहरूले बिजनेस स्टुडेन्ट हुँदैछ भने के के स्किल्स चाहिन्छ त्यो आधारमा हजुरहरूले आफ्नो स्किलिङको करियर गाइडेन्सहरू पनि हाम्रै प्लेटफर्ममा लिन सक्नुहुन्छ। Next slide please. So results र आउटकम्सहरू अहिले गरिरहेको काम हामी विगत 3 वर्षदेखि काम गरिरहेछौँ, मोर्सो फिनल्यान्डमा पनि अनि नेपालमा पनि। हामीले चाहिँ कम्पनी ट्यालेन्ट इन्टिग्रेसनको कामहरू गरिरहेछौँ। हुन त यहाँ धेरै कम्पनीहरू हुनुहुन्छ, एक्सटर्नल सर्भिसेसहरू हुनुहुन्छ, तर हामीले चाहिँ मोर फोकस अब नेपाली भएको हुनाले नेपाली कम्युनिटीलाई पनि अलिकति डेफिनेटली प्रायोरिटी हुन जान्छ अथवा डेफिनेटली मोर बेटर सर्भ गर्न पनि सकिन्छ भन्ने उद्देश्य छ। अनि अर्को हामीले चाहिँ तपाईँहरूको आमकोहरूसँग मिलेर अथवा युनिभर्सिटीहरूसँग मिलेर स्किल्स कम्पिटेन्स ग्यापहरू कसरी क्लोज गर्ने अनि कसरी राइट स्टुडेन्टहरूलाई चाहिँ एट्र्याक्ट गर्ने अथवा राइट मोटिभेटेड स्टुडेन्ट्सहरूलाई जुन फिल्डमा हजुरहरूलाई इन्ट्रेस्ट छ त्यो फिल्डमा जब्सहरू कसरी ल्यान्ड गराउने त्यो नै काम गर्छौँ। अनि अर्को भनेको चाहिँ हामीले क्यापेसिटी बिल्डिङ भनेको हामीले कम्पनीहरूलाई पनि कसरी मोर इन्टरनेसनल ट्यालेन्ट्सहरूलाई त्यो माइन्डसेटको अलिकति प्रब्लम पनि छ, अझै पनि छ फिनिस स्टार्टअपहरूमा अथवा फिनिस कम्पनीहरूमा, स्मल कम्पनीहरूमा जहाँ चाहिँ धेरै जब्सहरू छ, जहाँ चाहिँ हिडन जब्सहरू छ। बिग कम्पनी कर्पोरेट कम्पनीहरूमा त प्रब्लम भएन, तर सानसानो कम्पनीहरूमा पनि जहाँ चाहिँ फिनिस नभए पनि हुने केसेसहरूमा त्यहाँ कुनै पनि फिनिस के अरे नन फिनिस इम्प्लोइ नभएको खण्डहरूमा they are very hesitant to hire a first non Finnish talent। So त्यो केसेसहरूमा पनि हामीले चाहिँ त्यो स्टार्टअपहरूसँग काम गरेर पनि उहाँहरूलाई कसरी ओपन अप गर्ने, कसरी ट्यालेन्टहरू म्याच गराउने काममा चाहिँ काम गरिरहेको छौँ। So next slide please. So हामीले डिफ्रेन्ट इन्स्टिट्युसनहरूसँग काम गरिरहेछौँ, बोथ फिनल्यान्डमा अनि नेपालमा पनि। अनि हजुरहरूलाई लास्टमा मेरो स्लाइड पनि छ, त्यहाँ चाहिँ मेरो कन्ट्याक्ट इन्फर्मेसन पनि छ, त्यहाँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सायद मेरो सिइओको रहेछ हाम्रो साथी, उहाँ आउन सक्नु भएन, so I covered him today। So तपाईँहरूले के गर्न सक्नुहुन्छ भने हाम्रो वेबसाइट www.cognit.io मा जानुभयो भने तपाईँले स्क्रोल डाउन गर्नुभयो भने त्यहाँ कग्निट हब भन्ने छ, त्यहाँ चाहिँ तपाईँले फर्म फिलअप गर्नुभयो भने we can whenever the opportunity comes प्रोजेक्टको हजुरहरूलाई हामीले असाइन गर्न मिल्छ। सो त्यहाँ चाहिँ whether you are a part of AMK अथवा whether you are studying, whether you are unemployed, you can just sign up। त्यहाँ फर्म फिलअप गर्नुभयो भने चाहिँ कग्निट हब भन्ने चाहिँ स्क्रोल गर्नुभयो भने पेजको डाउनतिर गएर त्यहाँ चाहिँ हजुरले ठ्याक्क हेर्न तपाईँहरूले त्यहाँ चाहिँ फर्म फिलअप गरेर तपाईँहरूको इन्ट्रेस्ट गर्न सक्नुहुन्छ। अनि हामी चाहिँ एक्ज्याक्टली तपाईँहरूलाई अपर्च्युनिटी आयो भने रिच आउट गर्छौँ, तर मोस्टली हामी चाहिँ आमकोहरूसँग काम गरिरहेको हुनाले हजुरहरूको आमकोहरूसँग पनि सायद सधैँ अब फ्युचरमा अबको 6 देखि 9 मन्थ्समा गर्छौँ। अनि हाम्रो प्लेटफर्मले चाहिँ अब कसरी नयाँ स्टुडेन्टहरूलाई चाहिँ मोर सो हेल्प गर्छ, किनभने चाहिँ हामीले नेपालको एजुकेसन इन्स्टिट्युसन उहाँको कन्सल्टेन्सीहरूसँग पनि काम गरिरहेको छौँ, ताकि तपाईँहरू आउनुहोस्, जेन्युन इन्फर्मेसन हाम्रो प्लेटफर्म थ्रु स्टुडेन्टलाई दिनुहोस्, ताकि उहाँहरूलाई पहिल्यै इन्फर्मेसन थाहा होस्, उहाँहरूलाई त्यो डिग्री प्रोग्राम यदि फिनल्यान्ड राइट छ कि छैन, त्यहाँको इन्फर्मेसनहरू जेन्युन छ कि छैन भन्ने कुराले नै हामी काम गरिरहेछौँ। अनि फर्दर त अब तपाईँहरूको क्वेसनहरू केही छ भने अहिले डिस्कसनमा I can also answer that on behalf of jobs र अपर्च्युनिटिजहरू के छ त्यसमा चाहिँ। Thank you very much.
Thank you Avinash. अब we'll start the discussion session है। अब तपाईँहरूलाई लागेको क्वेसन्सहरू केही छ भने प्लिज वान बाई वान तपाईँहरूले क्वेसन्सहरू राख्न सक्नुहुन्छ प्रब्लम्सहरूको।
हुनुहुन्छ?
हेलो, सुन्नु भएको छ मेरो आवाज? ओके, मेरो क्वेसन चाहिँ उहाँ जो उहाँ सरलाई।
अलि नजिक राख्नु न माइक, भन्नुहोस् न,
ओके,
भन्नुहोस् भन्नुहोस्,
हजुरले चाहिँ, हजुर,
बसेरै भने हुन्छ, बसेरै भन्नुभयो भने चाहिँ आराम।
बसेर भन्नुहोस्।
ओके, हजुरले चाहिँ जस्तै त्यो हाम्रो यो कोर्सहरू सक्ने क्रेडिट त्यो चाहिँ अब कतिपय चाहिँ ब्याचलर लेभलको कुरा गर्नुभयो नि त होइन। अनि जस्तै यहाँ चाहिँ अरू कस्तो पनि हुनुहुन्छ भने जस्तै फर इक्जाम्पल म चाहिँ यहाँ मास्टर गर्न आएको, मेरो चाहिँ जस्तै 2 इयर्सको मास्टर होइन, मेरो चाहिँ 1 इयरको मास्टर हो होइन। अनि त्यो केसमा चाहिँ कस्तो भने अब मेरो अलरेडी मेरो क्रेडिटहरू सकिसकेको छ, मैले सकाइसकेको छु, प्लस म मेरो थेसिसको तयारीमा छु होइन, थेसिस गर्दैछु अहिले। अनि त्यो भयो। अनि तपाईँले जस्तै इन्टर्नसिपको कुरा गर्नुभयो होइन, अनि मैले चाहिँ अब आफ्नो कलेजमा गएर मेरो प्रिभियस वर्क एक्सपिरियन्स जहाँ मैले मेरो नेपालमा गरेको छु त्यो वर्क एक्सपिरियन्सको सबै सिभीहरूमा राखेर होइन, एक लेभलको बनाएर गर्दाखेरि पनि अब कलेजले चाहिँ इन्टर्नसिप चाहिँ प्रोभाइड चाहिँ गरिदिरहेको छैन होइन। उनीहरूले चाहिँ के भन्छन् भने इन्टर्नसिप छैन भन्छन्, तर एज अ एउटा मास्टर लेभलको स्टुडेन्ट भइसकेपछि होइन एउटा इन्टर्नसिपको चाहिँ के कस्तो छ होइन, उनीहरूले हामीलाई प्रोभाइड गर्नुहुने हो कि नहुने हो। अनि त्यसपछि भनेको नेक्स्ट अप्सन्स चाहिँ के छ जस्तै हामीहरू जस्तो स्टुडेन्टको लागि जो चाहिँ अब अलरेडी कोर्स सकिन लागेको छ उनीहरूको होइन, त्यसको चाहिँ के कस्तो अप्सन्सहरू छ, के गर्दा इजी हुन्छ, त्यो चाहिँ भनिदिनु होला।
ओके, तपाईँले चाहिँ मास्टर्स सकाउन लाग्नुभयो भन्नुभयो होइन? तपाईँको कति क्रेडिट्सको मास्टर्स? 60 क्रेडिट्स कि 60 क्रेडिट्स? ओके, तपाईँसँग अब अप्सन्सहरू के भयो भन्दाखेरिमा चाहिँ अब एप्लाइड साइन्सेसबाटै होला है, कुन चाहिँ कुन युनिभर्सिटी?
मेरो आर्कडा युनिभर्सिटी।
आर्कडा युनिभर्सिटीबाट, एक्ज्याक्टली। अब तपाईँको अप्सन्सहरू भनेको अब मास्टर्स भइसके पछाडि त अब तपाईँले कि चाहिँ अब युनिभर्सिटीको मास्टर्सहरूतिर एप्लाई गर्न थाल्ने होइन, अनि 60 क्रेडिट्सको मास्टर्स डिग्री हो भने चाहिँ तपाईँको अब पिएचडी पनि अप्सन्सहरू भयो, तर तपाईँलाई के च्यालेन्जिङ हुन्छ भन्दाखेरिमा पिएचडी पढ्दाखेरि I think तपाईँको ब्याचलर्स डिग्री कति क्रेडिट्सको थियो, 210 कि 240, अनि 60 क्रेडिट्स यता हो भने चाहिँ 300 क्रेडिट्स चाहिँ सकाउनु पर्ने हुन्छ पिएचडी गर्नको लागि चाहिँ। अनि एउटा अप्सन्स भनेको त्यो भयो। अब इन्टर्नसिपको केसमा चाहिँ अब मैले तपाईँलाई अघि पनि भनेँ होइन, यति गाह्रो सिचुएसन छ कि इभन नेटिभ फिनिस स्टुडेन्ट्सहरूलाई पनि इन्टर्नसिप पाउन चाहिँ गाह्रो छ। अब तपाईँले अब के गर्न सक्नुभयो भन्दाखेरिमा तपाईँहरूको अब त्यो जुन प्रोग्राम हो त्यसमा चाहिँ कुनै टिचर, अब टिचर ट्युटर भनेर हुन्छ होइन, तपाईँहरूको पनि छ होला, उहाँलाई चाहिँ मलाई चाहिँ इन्टर्नसिप पाउन गाह्रो भयो, मैले पाइनँ, अब स्कुलमा नै के प्रोजेक्ट्सहरू पो छ कि जहाँ चाहिँ म चाहिँ इन्टर्नसिप गर्न सक्छु भनेर त्यसरी चाहिँ एउटा अप्सन्स भयो होइन। त्यो भयो एउटा अप्सन चाहिँ। अब अर्को अप्सन्स भनेको अब फिनल्यान्ड बाहिर पनि जस्तै स्विडेनहरू अरू कन्ट्रिजहरूमा पनि एप्लाईहरू गर्ने होइन, त्यो चाहिँ सेकेन्ड अप्सन भयो। अब थर्ड अप्सन त अब what next भन्दाखेरि त्यही नै हो, मास्टर्स पछाडि कि त तपाईँ पिएचडी गर्नु पऱ्यो, तर तपाईँको पिएचडीको केसमा पनि 60 क्रेडिट्सको मास्टर्स भएको हुँदाखेरि तपाईँले यतापट्टि के अरे तपाईँको ब्याचलर्स चाहिँ कति इक्विभ्यालेन्ट छ होइन, नेपालमै गर्नुभएको होला ब्याचलर्स चाहिँ,
मैले खास नेपालमा पनि मास्टर सकेर आएको।
मास्टर्स सकाउनु भएको हो, त्यो भने त तपाईँ अब पिएचडीतिर होइन त्यो नै बेस्ट अप्सन हुन्छ। पिएचडीतिर एप्लाई गर्न थाल्नुभयो भने त्यो नै बेस्ट अप्सन हुन्छ तपाईँहरूलाई चाहिँ, नत्र भने अब फेरि ब्याचलर्सै हुनु पऱ्यो, त्यो अप्सन भएन राम्रो होइन। त्यही नै हो, रिसर्च बेस नै ठिक हुन्छ जस्तो लाग्छ।
हो, एक्ज्याक्टली यही प्रब्लमहरू भएर नै हाम्रो कम्पनी इस्टाब्लिस भएको हो क्या। हामीले चाहिँ के भन्दाखेरि आर्मकोहरूलाई पनि गाह्रो छ क्या अहिले नम्बर अफ स्टुडेन्ट्सहरू आएको भएर। सो हामीले चाहिँ तपाईँले अघि भन्यो नि कग्नी.आइओमा गएर तपाईँले रजिस्टर गरिदिनु भयो भने यदि हामीसँग इनफ तपाईँहरूको स्टुडेन्ट छ, तपाईँको डिग्री प्रोग्रामको छ भने चाहिँ हामी चाहिँ कम्पनीसँग काम गर्छौँ क्या। सो कम्पनीहरूसँग हामीले चाहिँ इन्टर्नसिप्सहरू पेड अनपेड अथवा सिटीहरूसँग म्युनिसिपालिटीहरूको तपाईँले एज अ अनइम्प्लोइड
एकैछिन इन्टरप्ट गरेँ, निकालिदिउँ अनि कन्टिन्यू गरेँ।
हुन्छ हुन्छ।
सो त्यसरी गर्नुभयो भने चाहिँ, अनि अर्को भनेको तपाईँलाई अप्सन भनेको चाहिँ सिटिजहरूको जुन इन्टरनेसनल हाउसेसहरू छ नि, स्पाउस प्रोग्रामहरू, इन्टरनेसनल हाउसेसहरू भयो, तपाईँ अब क्यापिटल रिजनमै हुनुहुन्छ, आर्कडामा पढ्दै हुनुहुन्छ भने तपाईँको एस्पो सिटीमा त्यहाँ चाहिँ अब करियर क्लबहरू छन्। सो त्यहाँ चाहिँ अलिकति नेटवर्किङ बढाएर अलिकति एक्टिभ हुनु पनि सक्नुहुन्छ। तर तपाईँहरू जस्तो अब अनइम्प्लोइड हुनुहुन्छ, इन्टर्नसिपको खोजीमा हुनुहुन्छ भने चाहिँ हाम्रो प्लेटफर्ममा गएर रजिस्टर गरिदिनु भयो भने पनि हामीले चाहिँ पछि अफर गर्न मिल्छ क्या, तपाईँहरूको आर्कडालाई नै अफर गर्न मिल्छ। यदि 5-6 जनाले चाहिँ रिक्वेस्ट गर्नुभएको छ, हामीसँग प्रोजेक्ट छ, फेरि हामीसँग इन्टर्नसिप छ क्या, तर हामीले अब तपाईँलाई इन्टर्नसिपको लागि कि त अघि भने नि, कि त हामीले पेडे दिनुपर्छ जुन हामी दिन सक्दैनौँ, कि त हामीले स्यालेरी दिनुपर्छ इन्टर्नसिपको लागि जुन हामी दिन सक्दैनौँ। So either way it has to come through the university क्या। सो तपाईँहरूले चाहिँ इनफ रिक्वेस्ट गरिदिनु भयो भने चाहिँ हामीलाई त्यो पावर हुन्छ कि तपाईँहरूको स्टुडेन्टहरू हुनुहुन्छ, तपाईँहरूलाई उहाँलाई ग्रेजुएट गर्न चाहिँ हामीले प्रेसर दिन मिल्छ है भनेपछि चाहिँ हामीलाई इजी हुन्छ क्या त्यो भ्यालु प्रपोजिसन राख्नु। Thank you.
Thank you.
Next question. यदि अरू केही प्रब्लम्सहरू चाहिँ छ भने प्लिज राख्नु होला है।
इन्टर्नसिप रिलेटेडै कुरा एउटा भन्छु है म, अरू कुरा राख्नु
हुन्छ,
के छ त्यता क्वेसन छ भने राख्नु।
भन्नुहोस् प्लिज।
यो पनि क्वेसन दिपक सरलाई नै है। मैले चाहिँ एकजना श्रीलङ्कन चाहिँ एकजना फ्रेन्ड भनौँ होइन, हाम्रै कलेजको लौयाकै बिएचएमकै प्रोग्रामको, अनि उसँग चाहिँ त्यस्तै भेट्नु परेको, त्यस्तै मिलेको होइन। अनि उसले चाहिँ के कुरा गर्दै थियो भने चाहिँ उसले श्रीलङ्कामा काम गरेको एक्सपिरियन्स देखाएर चाहिँ यहाँको इन्टर्नसिपको क्रेडिट चाहिँ उसले पायो अरे होइन। यदि अब मसँग एक्सपिरियन्स छ नेपालमा ब्याक भने चाहिँ मैले त्यो एक्सपिरियन्स ल्याएर कलेजलाई बुझाएँ भने त्यो इन्टर्नसिपको मैले पाउँछु कि पाउँदैन क्रेडिट भनेर।
त्यो चाहिँ डिपेन्ड गर्छ। अब तपाईँले पढ्दै गरेको विषयसँग म्याच भयो भने चाहिँ पाइन्छ होइन। अब त्यसको म दुईवटा साइट्सहरू पनि भनिदिन्छु है। एउटा एक्सपिरियन्स पनि सुनाएँ होइन। सायद 2010-11तिरको कुरा हो। एकजना विद्यार्थी, मैले उसको चाहिँ अब एनोनिमसली नै भने, नेपालको चाहिँ होइन। उसले चाहिँ अब इन्टर्नसिप गर्ने क्रममा के गर्यो भन्दाखेरिमा उसको अब साथीहरू कोही चाहिँ दुबईमा हुनुहुँदो रहेछ होइन। उसले चाहिँ कम्पनी नै फेक बनाएर मैले चाहिँ 5 महिना इन्टर्नसिप गरेँ भनेर उसले फेक रिपोर्ट प्रेजेन्ट गर्यो। त्यति बेला म चाहिँ लापिन अम्मती कोर्कियाकोउलुमा काम गर्थेँ, त्यहाँ पढाउने नै काम गर्थेँ मैले। त्यसपछि मलाई हेडले, हाम्रो चाहिँ हेडले हेर्थ्यो कि यो इन्टर्नसिपहरू, अनि हेडले चाहिँ एउटा केस यस्तो आयो, मलाई योले गरेन कि जस्तो लाग्यो, यो चेक गर त भनेर मलाई भन्यो। अनि उसले चाहिँ कस्तो रिपोर्ट बनाएछ भन्दाखेरिमा उसले अब के अरे कुनै एउटा कम्पनीको लागि कम्प्युटर्सहरू सेट गरेको अनि केबलिङहरू गरेको होइन भनेर चाहिँ उसले चाहिँ रिपोर्ट लेखेको। तर इन्टर्नसिप गरेछु कसरी भन्दा अनलाइन गरेछु होइन। यस्तो मिसम्याच भयो कि त्यहाँनिर उसको चाहिँ अब उसलाई रिपोर्टमा के लेखेछु भनेर पनि थाहा भएन उसलाई चाहिँ। मैले चाहिँ यो ठाउँमा गएर मैले यतिवटा ल्याबमा यतिवटा कम्प्युटरहरू सेट गरेँ, यो सिस्को राउटरहरू युज गरेँ, यस्तो यस्तो गरेँ भनेर उसले रिपोर्ट लेखेको छ। उसको कन्ट्र्याक्ट साइन छ अनलाइन इन्टर्नसिप गर्ने भनेर। अनि त्यो भइसकेपछि एकदमै डाउटफुल भयो। अनि कम्पनीमा फोन गर्दाखेरि कम्पनीमा फोन उठ्दैन होइन। त्यो भइसके पछाडि त अब मैले चाहिँ यो चाहिँ होइन उसले गरेको छैन, किन भन्दा यो पोसिबल छैन फिजिकली प्रेजेन्ट नभएसम्म भनेपछि उसलाई चाहिँ स्कुलले रेस्ट्रिकेट पनि गर्यो। पछि मैले यहाँ यता इटाकेसमा भेटेको थिएँ, उसले भन्दै थियो क्या आपकी वजह से मैं तो रेस्ट्रिकेट हो गया भइरहेको थियो। अनि ठिकै पनि भयो, मलाई चाहिँ म यहाँ आएर ए भिसा चेन्ज गरेँ, केही भएन। तर त्यसले गर्दाखेरि चाहिँ अलमोस्ट रेस्ट, किन भन्दा त्यो चाहिँ फेक नै थियो होइन। त्यो गर्दा त्यो चाहिँ त्यो कसरी घाटा लाग्छ भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ हाम्रो साउथ एसियामा चाहिँ विशेष गरी स्टुडेन्टहरूले इन्टर्नसिपलाई सकेसम्म चाहिँ सजिलै 30 क्रेडिट्स जसरी हुन्छ लिने भन्ने किसिमको। कोही कोही त नेपालबाट कतिपय स्टुडेन्टहरू 5 महिना नेपाल गइदिने र उसको त्यस्तै डकुमेन्ट्सहरू बनाएर लिएर आउने होइन, काम गऱ्यो भनेर। तर उसलाई चाहिँ लङ टर्म के घाटा लाग्छ भन्दाखेरि कतिपयको फर्स्ट जब चाहिँ इन्टर्नसिपबाट नै सुरु भएको हुन्छ। त्यो हुँदाखेरि पोसिबल भएसम्म तपाईँको एक्सपिरियन्स छ भने पनि मेरो रिक्वेस्ट भनेको चाहिँ मैले अब देखेको आधारमा, एक्सपिरियन्सको आधारमा if it's possible try to do in Finnish companies, यदि यहीँ फिनल्यान्डमा बस्ने हो भने चाहिँ। नत्र भने तपाईँले अब ग्रेजुएट गर्नु छ होइन, अब अहिले पहिला जस्तो फिस तिर्नु नपर्ने सिचुएसन छैन, फिस तिर्नुपर्ने हुन्छ। त्यो हुँदा पहिला त अब 3 वर्ष 4 वर्ष 5 वर्ष किनभने फिस लाग्दैन थियो, प्रब्लम थिएन। तर अहिले चाहिँ फिसको प्रब्लम आउँछ।
त्यो हुँदाखेरि तपाईँले चाहिँ अब मेरो चाहिँ यो यो हो, मैले मेरो एक्सपिरियन्स मेरो चाहिँ यो म्याच गर्छ, त्यो हुँदा मलाई चाहिँ यो क्रेडिट्स गरिदियो भन्यो भने एकदम मजाले गरिदिन्छ, त्यो चाहिँ मिल्छ त्यो इन्टर्नसिप।
Thank you.
Ashwin उहाँले
इन्टर्नसिप रिलेटेड कुरा है।
त्यो एप्रोच गरिएन होइन, कलेजमा के अरे कम्पनीहरू आउँदा यताउता भन्ने कुराहरू गर्नुभयो नि अघि, त्यो चाहिँ होइन है। हामी एकदम जो सिरियस हुन्छ नि त्यहाँ सिरियस भएर पढ्ने। अब म चाहिँ नेपालबाटै माइन्डसेट एकदम स्ट्रङ माइन्डसेट बनाएरै आएको हो कि पढ्छु भनेरै। मलाई थाहा थियो यहाँ सिचुएसन यो छ भने 2024को बिगिनिङमा चाहिँ यस्तो अहिलेको जस्तो चाहिँ विकराल स्थिति चाहिँ आइसकेको थिएन, त्यति फ्ल्यास भएको भए सायद कन्सिडर पनि गरिन्थ्यो होला। किन भन्दा मैले र मेरो वाइफले चाहिँ प्यारलली प्रोसेस गरिरहेको थियौँ कि मैले चाहिँ यता हेलसिङ्की भयो भने म गर्छु भन्ने खालको हिसाबले गरिरहेको थिएँ, मेरो वाइफले चाहिँ अस्ट्रेलियाको लागि सँगसँगै गरिरहेको थिएँ। मेरो मेमा आयो अनि त्यहाँबाट सुशील दाईले चाहिँ होइन मेट्रोपोलिया राम्रो युनिभर्सिटी हो, you should give a try भन्नुभयो। म चाहिँ एकदम सेटिस्फाइड नै छु होइन। पढाइ अब जस्तो फर्स्ट सेमेस्टरको इन्डिङ सँगै अब अहिले हामीले एउटा चाहिँ इभीको कार्ड पनि बनाइसक्यौँ के प्रोजेक्ट होइन, एकदमै प्रोजेक्ट बेस्ड प्रोग्रामहरू छ। तर समस्या के भइदियो भन्दा अहिले फिनिस मिडियमकै विद्यार्थीहरूलाई हामीलाई इङ्ग्लिस मिडियमसँग ल्याएर राखिदियो के। किन के भएछ सेकेन्ड सेमेस्टरमा आएर किन के भयो यस्तो भनेर मैले फिजिक्स टिचरसँग चाहिँ मेरो एकदम राम्रो कनेक्सन, अनि किन यस्तो के भयो खास फिनिस ल्याङ्ग्वेज एकदम प्रायोरिटी दिने ठाउँ, किन चाहिँ फिनिस स्टुडेन्टलाई चाहिँ हामीसँग इङ्ग्लिस मिडियममा ल्याएर राखियो त भनेर कुरा गर्दाखेरि चाहिँ के कुरा आयो भन्दा फिनिस स्टुडेन्टको एउटा नेटवर्किङ, फरेन नेटवर्किङ होस् भन्ने हिसाबले एउटा त्यो भन्यो। र अर्को कुरा फिनिसहरूको चाहिँ इङ्ग्लिस स्किल चाहिँ एकदमै बिलो एभरेज धेरैको भएको हुँदाखेरि र अर्को एकदम मेजर कुरा चाहिँ के भन्दा फिनल्यान्डमा नै इन्टर्नसिप पाउने चान्सेस भेरी लो फिनिस स्टुडेन्टहरूलाई नै। त्यो भएपछि उनीहरू बाहिर जानुपर्ने भएपछि त उनीहरूको इङ्ग्लिस स्किल चाहियो, इङ्ग्लिसमा उनीहरूले ट्याकल गर्नु पर्यो। भनेपछि कन्डिसन चाहिँ हाम्रो लागि मात्रै होइन कि फिनिस स्टुडेन्टहरूको लागि पनि यो टेक्नोलोजीको स्टुडेन्टहरूको लागि चाहिँ एकदमै विकराल भएको स्थिति रहेछ। मैले चाहिँ त्यो रिसेन्टली चाहिँ त्यो जुन भएको एउटा चाहिँ भनौँ न मुभमेन्टले चाहिँ मैले त्यो चाहिँ थाहा पाएँ। अनि त्यो भएपछि अनि पहिला एकदमै खुसी साथ गइन्थ्यो इभेन्टहरूमा, अहिले चाहिँ के छ भन्दा कतिपय इभेन्टमा त्यहीँ इभेन्टकै एक दुईजना चिनिसकेको हुन्छ नि त अघिल्लोचोटि गइसकेको, किन आएको त नि होइन, अब यहाँ पाउने चान्सेस यो हामीले यो बस कस्तो भन्दा एउटा नेपाली नै थियो, उसले यथार्थै भन्यो हामीले लाइक गभर्मेन्टलाई देखाउनलाई गरेको मात्रै हो, यो फर्मालिटी मात्रै हो, यहाँ केही पनि छैन भनिदियो कि उसले। र एकदमै 100 100जनामा एक दुईजनाले मात्रै पाएको चान्सेस रहेछ। र पिएचडीको कुरा पनि मेरो वाइफले पिएचडी पनि अहिले चाहिँ एप्लाई गरिरहेको छ। अस्ति लातीमा जुन लुत युनिभर्सिटीमा एउटा प्रोग्रामको लागि एप्लाई गरेको थियो, एउटा पोजिसनको लागि 300वटा एप्लिकेसन परेको छ पिएचडीको पनि होइन। भनेपछि सिचुएसन चाहिँ जताततै नै अलिकति नराम्रो भइरहेको स्थिति रहेछ। तर अब के हो भन्दा स्किल चाहिँ अब बढाउन चाहिँ पर्यो र ल्याङ्ग्वेज स्किल चाहिँ अब जति पनि मैले सोधेँ, अब मेरो चाहिँ अटोमोटिभको भयो सेक्टर, अनि त्यहाँबाट टेस्ला कम्पनीमा दुई चारवटा कम्पनीमा मैले एप्लाई गरेको थिएँ। अनि सोध्यो उनीहरूले हामीलाई चाहिँ अटोमोटिभ हो, तैँले लजिस्लेसनको कुराहरू सबै भन्नुपर्ने हुँदाखेरि तैँले एक्सप्लेन गर्नुपर्छ, कस्टमरसँग रिलेसनसिप राख्नुपर्छ, त्यही भएर तेरो फिनिस स्किल हामी A1 A2ले हामी मान्दैनौँ भनिदियो। त्यो भएको हुँदाखेरि अब चाहिँ आफ्नो जस्तो एआईतिरको चाहिँ एकदम आनन्द रहेछ, अलिकति इङ्ग्लिस स्किलले नै कभर गर्ने होइन। तर जति पनि फिनिस स्किल चाहिने खालको चाहिँ स्टडीहरू छ, एकदमै फिनिस ल्याङ्ग्वेजलाई चाहिँ प्रायोरिटी दिउँ भन्छु मैले चाहिँ, इन्टर्नसिपसँग रिलेटेड कुरा गरेँ। Thank you.
एकदमै यो चाहिँ एकदमै भ्यालिड पोइन्ट हो होइन। अब मैले अघि भन्दै गर्दाखेरिमा मैले सबैलाई भन्न खोजेको चाहिँ होइन, मैले किन त्यो जेन्युन स्टुडेन्ट्सहरू पनि छन् भनेर भने होइन।
जेनरलाइज गरेर।
कस्तो भइराख्यो अहिले भन्दाखेरिमा अब जस्तै ल्याङ्ग्वेजकै कुरा गरौँ होइन, अब जस्तै तपाईँले ग्रेजुएट गरिसक्नुभयो होइन, अनि त्यस पछाडि अब यति धेरै स्टुडेन्ट्सहरू आएको छ, डिपेन्डेन्ट्सहरू आउनुभएको छ होइन, जो चाहिँ जेन्युन मान्छेले पाउनुपर्ने ठाउँमा उनीहरूले चाहिँ वेट गर्नुपर्ने जस्तो सिचुएसन पनि छ क्या। त्यो समस्याले गर्दाखेरि पनि हो। अनि फिनिसहरूलाई पनि गाह्रो छ। एक्ज्याक्टली अघि मैले पनि भनेको कुरा हो, फिनिस स्टुडेन्ट्सहरूलाई नै पनि आइटीमा इन्टर्नसिप पाउन गाह्रो छ भनेको चाहिँ मैले अहिलेसम्म सुनेको छैन। म आफैले ब्याचलर पढ्दाखेरि आइटीमा इन्टर्नसिप गर्दाखेरि महिनाको 500 युरो दिन्थ्यो त्यति बेला चाहिँ। अब त्यो त हटायो, कति वर्ष भइसक्यो होइन। अब अहिले फ्रीमै गर्छु भन्दाखेरि पनि कम्पनीजहरू रेडी छैन। फेरि अहिले किन के पनि समस्या भयो अहिले विशेष गरिकन भन्दाखेरि कम्पनीजहरूलाई पनि च्यालेन्जिङ भयो क्या। ठुल्ठुलो डेटा ब्रिचेस केसहरू भयो होइन, जस्तै यो वास्तामको केस भयो लास्ट इयर, हेलसिङ्की काउपुङ्की केही केसहरू भयो। त्यो हुँदाखेरि उनीहरू झ्याप्पै स्टुडेन्टहरूलाई अब आएर एक एकपल्ट उनीहरूको डेटाहरू एक्सेस गरौँला, त्यो पनि त्यति धेरै ठुलो रिस्क लिने च्यालेन्जेस पनि भयो कि कम्पनीजहरूलाई चाहिँ। किनभने जिडिपिआर भयो भने उस्तै पऱ्यो भने कम्पनी ब्याङ्क्रप्टै हुन्छ, फाइनै एकदमै ठुलो हेफ्टी फाइन छ। त्यसले गर्दाखेरि यस्तो भइदियो कि अब अहिले चाहिँ फिनिस स्टुडेन्टलाई पाउन गाह्रो छ, प्लस इन्टरनेसनल स्टुडेन्टको पनि 3 टाइम्स बढी इन्टरनेसनल स्टुडेन्ट्सहरू आएको हुँदाखेरि यो इन्टर्नसिप नै गाह्रो भने पछाडि त जब्स झन् गाह्रो। त्यो भन्दै गर्दाखेरि मैले डिस्करेज गर्न खोजेको पनि होइन होइन। हामीसँग अप्सन्सहरू के के भयो भन्दा अब स्किल्स अफकोर्स चाहियो नै होइन, त्यसपछि ल्याङ्ग्वेजतिर पनि फोकस गरौँ। अनि भएन भने चाहिँ अब सबैजना युवा हुनुहुन्छ होइन, भर्खर ब्याचलर पढ्न भनेर मास्टर्स पढ्न भनेर आउनुभएको छ, सबै अप्सन्सहरू ओपन राख्नु पऱ्यो कि। किन मैले यो 19-20 वर्षको एक्सपिरियन्समा मसँगै पढ्ने साथीहरू 20-22 जना मैले पढ्दाखेरि हुनुहुन्थ्यो, नेपालीहरू होइन, म मात्रै थिएँ नेपाली त्यति बेला चाहिँ पढ्ने। उनीहरू कोही स्विडेन, कोही जर्मनी, मसँगै मास्टर्स गर्ने एकजना नेपाली साथी थियो, ऊ पनि जर्मनी छन् अहिले। यहीँ फिनल्यान्डमै बस्नुपर्छ भन्ने पनि छैन। अपर्च्युनिटिजहरू चाहिँ हेरौँ के होइन। अब यहाँ च्यालेन्जिङ छ भन्दैमा होइन, अब कम्प्लेनै मात्रै गरेर त सोल्युसन त निस्किँदैन। So let's open our door. अनि त्यो डोर ओपन गर्नको लागि चाहिँ सबैभन्दा सजिलो माध्यम भनेको अब एकाडेमिक फिल्डमा फिनिस डिप्लोमा सर्टिफिकेट हुँदा बित्तिकै तपाईँलाई चाहिँ अब हाम्रो नेपालको सर्टिफिकेटभन्दा त्यो चाहिँ अलिकति सजिलो पनि हुन्छ। अनि अर्को अप्सन्स भनेको अब त्यो चाहिँ डिग्री प्रोग्राममा डिपेन्ड गर्ने पनि भयो, कति चाहिँ एक्सचेन्ज प्रोग्रामहरू पनि हुन्छ क्या होइन। अब जस्तै मेकानिकल इन्जिनियरिङमा, आइटीमा स्पेसिफिक युनिभर्सिटिजहरूसँग त्यो इरास्मस एक्सचेन्ज प्रोग्रामहरू भएको हुन्छ। त्यो अप्सन्सहरू छ कि त्यतातिर पनि अलिकति ग्रान्टहरू पाइन्छ बस्नको लागि, उ गर्नको लागि होइन, त्योहरू पनि हेर्ने। किनभने कतिपय स्टुडेन्टहरू त त्यसरी एक्सचेन्जमा गएर फिनल्यान्डै नफर्केको स्टुडेन्ट्सहरू पनि छन्, त्योहरू पनि अप्सन्सहरू पनि भए। अनि पिएचडीको कुरा पनि निस्क्यो होइन। अब पिएचडी पनि पहिला जस्तो सजिलो छैन। 2009, 10, 11, 12तिर चाहिँ के पनि अप्सन्स थियो भन्दा जस्तै मास्टर्स गर्नुहुँदैछ उहाँ, ग्रेजुएट गरिसके पछाडि आफ्नै सेक्टरमा काम पाएन भने पनि म पिएचडी जान्छु है भन्ने अप्सन्स थियो क्या। त्यहाँ चाहिँ 4 वर्षको मजाले ग्रान्ट पाइन्थ्यो, रिसर्च गर्छु, डक्टर भइन्छ, त्यो भन्ने अप्सन्स थियो। त्यो पनि बाटो क्लोज भइसक्यो, धेरै वर्ष भयो। अब एउटा पोजिसनको लागि कति धेरै एप्लिकान्ट्सहरू हुनुहुन्छ होइन। तर त्यसमा चाहिँ अर्को अप्सन भनेको के हो भन्दाखेरिमा तपाईँहरूले चाहिँ के पनि गर्न सकिन्छ भन्दा जस्तै प्रोफेसरहरूसँग होइन, म चाहिँ यो विषयमा रिसर्च गर्न चाहन्छु, एकदम समरीमा एउटा रिसर्च प्लान जस्तो सानो, धेरै लङ चाहिँ होइन। पहिला सुरुमा चाहिँ त्यो प्रोफेसरले के विषयमा उसको रिसर्च उसले गरिरहेको छ होइन, त्यो बुझ्नु पर्यो है। अनि त्यो बुझिसके पछाडि उसलाई इमेल लेख्ने, मेरो इन्ट्रेस्ट चाहिँ यो छ, तिमीहरूको रिसर्च ग्रुपसँग मेरो इन्ट्रेस्ट म्याच भयो होइन, के छ त मेरो options, are you interested to supervise me भनेर एउटा इमेल चाहिँ गर्नुहोस् होइन। अफकोर्स 10वटा इमेल पठाउँदाखेरि एउटा पनि रिप्लाई नआउन पनि सक्छ। इभन मैले नै एप्लाई गरेँ भने पनि सेम, मसँग काम गर्ने एकजना साथी फिनिस नै, ऊ पनि अब पिएचडी गर्नु पऱ्यो भने उसले पनि एप्लाई गरिरहेको छ, उसले पाएको छैन। He has been teaching for 20 years. किन भन्दाखेरि सिचुएसन च्यालेन्जिङ छ।
अनि तपाईँले सुपरभाइजर एप्रोच गर्नुभयो भने चाहिँ छिरिसके पछाडि सुरुमा नै पेड पोजिसन पाउन एकदमै गाह्रो छ पिएचडीमा। अनपेड पिएचडी पोजिसन्सहरू चाहिँ पाइन्छ, पाउने पोसिबिलिटिजहरू हाई छ। र त्यहाँ गइसके पछाडि चाहिँ ग्रान्टको अप्सन्सहरू हुन्छ क्या। फेरि अब पहिला जस्तो 4 वर्ष ठ्याक्क ल यो चाहिँ अब 4 वर्षलाई केही गर्नु परेन, पिएचडी गर्छु, त्यसपछि पोस्टडक गर्छु भन्ने अप्सन्सहरू छैन होइन। अप्सन्सहरू छन्, त्यही नै हो, च्यालेन्जिङ छ।
अब यो अप्सन्सकै कुरामा मैले एउटा कुरा राखेँ। अप्सन्सकै कुरामा अब जस्तै तपाईँहरू स्टुडेन्ट्सको डिपेन्डेन्टमा आउनुभएकोहरूलाई चाहिँ एउटा प्रायः अप्सन चाहिँ के हुन्छ भने भोकेसनल स्कुल तपाईँहरूलाई थाहा होला, अमात्ती कौलु। अमात्ती कौलुमा चाहिँ जब अपर्च्युनिटिज छ है। अमात्ती कौलुमा चाहिँ मैले पनि 3.5 वर्ष अमात्ती कौलुमा टिचिङ गरेँ। अनि त्यो अमात्ती कौलुमा चाहिँ तपाईँहरूले चाहिने भनेको पहिला एउटा certain level of language skills भए पुग्छ क्या, एकदम A1 लेभलको ल्याङ्ग्वेज माग्दैन उनीहरूले, रिटर्न र स्पिकिङको एउटा सानो टेस्ट कलेजबाटै लिन्छ अथवा अमात्ती कौलुले नै लिन्छ। अनि त्यो अमात्ती कौलुबाट तपाईँले त्यो ल्याङ्ग्वेज गरेपछि त्यो कलेजमा इजिली तपाईँहरू त्यो भोकेसनल भयो, भोकेसनल हो, 3 वर्षकै कोर्स हुन्छ हुन चाहिँ। तर एडल्टहरूलाई चाहिँ एउटा के बेनिफिट गर्दैछ भने अथवा के गर्दैछ भने उनीहरूले एक वर्षमा सकेसम्म सबै थ्योरी भ्याइदिन्छ। अनि त्यसपछि सिधै उनीहरूको चाहिँ फेरि गभर्मेन्टको रुल अनुसार चाहिँ अमात्ती कलेज पढ्ने, अमात्तीमा पढ्नेहरूलाई चाहिँ, अमात्ती कौलुमा पढ्नेहरूलाई चाहिँ यो त्यो हारेतेलोमा पठाउनै पर्छ क्या। यदि स्टुडेन्ट नर्मली जुनै पनि फिल्डमा, जुनै पनि सेक्टरमा फिनल्यान्डमा फर्स्ट काम चाहिँ स्टुडेन्ट आफैले त्यो हारेतेलो खोज्नुपर्छ। इभन बच्चाहरूले जसले चाहिँ क्लास 9, 10 अथवा लुकियोमा त्यो हारेतेलो गर्नुपर्छ, उनीहरूले फर्स्ट आफैले खोज्नै पर्छ क्या। किनभने उनीहरूले चाहिँ के टिच गर्छ भने फिनल्यान्डको एजुकेसन सिस्टमले चाहिँ you have to be independent भनेर क्या, पहिला आफूले खोज्ने अनि आफूले नपाइसकेपछि चाहिँ कलेजले अथवा अमात्ती कौलुमा, अमात्ती कौलुको पर्सपेक्टिभमा चाहिँ के छ भने अनि at the end of the day अमात्ती कौलुले चाहिँ त्यसपछि खोजिदिन्छ त्यो हारेतेलो। त्यसपछि भनेको त आफूमा पनि डिपेन्ड गर्ने कुरा भयो, तपाईँको ल्याङ्ग्वेज स्किल्स भयो वा के केसेसहरू हुन्छ। जस्तै मैले पर्सनली मेरै आफ्नै एक्सपिरियन्समा पनि मैले केमिकल इन्जिनियरिङ पढेँ, काम नपाएपछि मैले के गरेँ भने मास्टर्स जोइन गरेको थिएँ। मास्टर्स पढ्दा पढ्दै त्यो मास्टर्समा पढ्ने आफ्नो साथीहरू कसैले पनि प्रोफेसनल फिल्डमा कामै पाउनु भएन क्या। अनि म at the end of the day मैले के गरेँ भने होइन म प्रोफेसनै चेन्ज गर्छु भन्ने मैले सोचेँ कि त्यो म मास्टर्स पढ्दिनँ भनेर म अमात्ती कौलु गएँ। म अमात्ती कौलु गएँ, मेरो फिनिस पनि मलाई राम्रो बनाउनु थियो। अनि म अमात्ती कौलु गएँ, अमात्ती कौलुमा म एक वर्ष पढेँ। अनि मेरो ल्याङ्ग्वेज त्यत्तिकैमा इम्प्रुभ भयो। मलाई चाहिँ के फाइदा भयो भने मेरो केमिस्ट्री ब्याकग्राउन्ड, मैले चाहिँ इङ्ग्लिसलाई फिनिसमा ट्रान्सलेट गर्दै पढेँ कि मलाई त्यो कुराहरू थाहा थियो, मैले ट्रान्सलेट गरेँ, फिनिसमा पढेँ। अनि एक वर्षपछि मैले कलेजमै टिचिङको काम पाएँ। अनि त्यहाँ मैले त्यही टिचिङ गर्दा गर्दै थाहा पाएको कुरामा चाहिँ अमात्ती कौलुको एउटा बेस्ट अप्सन, स्पेसली तपाईँहरूको डिपेन्डेन्टमा आउनुभएको स्पाउसहरू जति हुनुहुन्छ नि, तपाईँहरूलाई चाहिँ कि आफ्नो त्यहाँ एकदमै धेरै कोर्सेसहरू अभाइलेबल छ, जे तपाईँले सोच्नुभएको छ त्यो कोर्सेस छ क्या फिनल्यान्डमा अमात्ती कौलुको केसमा है। अनि अब रिसेन्ट फ्यु इयर्समा चाहिँ अघि दिपक दाइले स्पेसली अमात्ती सेक्टरमा चाहिँ वर्क फोर्स चाहिँ चाहिने अवस्था छ, किनभने धेरैजना चाहिँ रिटायर्ड हुँदैछ। अब अहिले त्यही भएर पहिला पहिला कलेजहरूले इभन अमात्ती कौलु पनि फिनिसमा मात्रै गर्थ्यो भने अहिले कति स्कुलहरूले चाहिँ अमात्ती कौलुहरूले चाहिँ इङ्ग्लिसमा पनि कोर्सेसहरू इन्ट्रोड्युस गर्न थालिसकेको छ, किनभने थाहा छ फ्युचरमा सर्टन फिल्डमा चाहिँ वर्क फोर्सको कमी हुँदैछ। अब यो तपाईँहरूले आफूले स्टडी गर्ने, त्यहाँ अमात्ती कौलुहरू जति पनि अमात्ती कौलुहरू छ त्यहाँ आफ्नो कोर्सेसहरू हेर्नुहोस्, तपाईँहरूलाई कुन कोर्सेसहरू म्याच हुन्छ, अनि त्यो कोर्सेसहरू म्याच भएपछि त्यो कोर्सेसमा फर्स्ट प्रायोरिटाइज। युरोपको एकदमै ठुलो विडम्बना भन्नुपर्छ अथवा उनीहरूको लागि त राम्रो कुरा हो, they are very patriotic in case of the language के। ल्याङ्ग्वेज तपाईँहरूले अलिकति मात्र पनि राम्रो ल्याङ्ग्वेज इम्प्रुभ भयो भने तपाईँहरूलाई हेर्ने नजरै फरक हुन्छ क्या। They will not जज कसरी बोल्नुहुन्छ, तपाईँले बोल्नुभयो भने नै पुग्छ क्या। ल्याङ्ग्वेजलाई प्रायोरिटाइज दिनु, तपाईँहरूको स्पाउसहरू जो चाहिँ अब डिपेन्डेन्टमा हुनुहुन्छ भने उहाँहरूलाई ल्याङ्ग्वेजलाई मोटिभेट गर्न लाउनुहोस्। त्यसपछि अमात्ती कौलु पनि एउटा बेस्ट अप्सन हुन्छ है। अमात्ती कौलुमा के अरे यो इन्डस्ट्रियल प्रोसेसिङ, त्यसपछि तपाईँको ल्याब वर्क्सहरूदेखि लिएर मेकानिकलपट्टि, रोबोटिक्सपट्टि, IT सेक्टरमा पनि भोकेसनल्सहरू सबै छ क्या। त्यो पनि तपाईँहरूलाई एउटा बाटो हुन्छ तपाईँहरूको लागि, सबैको लागि त्यो पनि एउटा अप्सन्स हुनसक्छ फ्युचरमा, त्यसलाई पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ है।
लव दाइले भन्नुभएको कुरा म एउटा सानो एड गर्न चाहेँ। यो एउटा फिनल्यान्डमा चाहिँ कति जब कुन एरियामा चाहिँ खुलेको छ अथवा खुल्दैछ, कति लेबर चाहिएको छ भन्ने कुरा चाहिँ एउटा वेबसाइट छ, अम्मात्ती बारोमिटर भन्छ, फिनिस, इङ्ग्लिस र स्विडिस भाषामा छ। भाइ अलिकति तल जाऊ त मनोज।
जस्तो यसमा चाहिँ एरिया छुट्टाएको छ होइन, अनि तपाईँले चाहिँ त्यो चाहिँ क्लिकेबल छ सबै एरियाहरू। अनि त्यो क्लिकमा गर्नुभयो भने चाहिँ एउटा कुनै एरियामा क्लिक गर त, लेट्स चाहिँ हेलसिङ्कीमै क्लिक गरौँ न, सबभन्दा तल गएर हेलसिङ्की एरियातिरै उसीमा क्लिक गर त, सबभन्दा साउथमा, सबभन्दा साउथ, नर्थ होइन साउथ हो त्यहाँ। अब त्यसमा चाहिँ अब त्यो लेबरको ओभर सप्लाई छ कि छैन त्यहाँ देखिन्छ है। त्यहाँनिर भनिरहेछ रेट मोडरेट छ, ओभर सप्लाई लेबर छ, अनइम्प्लोइड कति छ, इम्प्लोइड कति छ, सबै देखिन्छ होइन। र त्यसमा चाहिँ अहिले जस्तो लेट्स चाहिँ अब हेलसिङ्कीकै थिच्यो भने चाहिँ तल जानु त त्यसमा स्केलभन्दा तल गयो भने चाहिँ देखिन्छ। जस्तो दाइले अघि गर्नुभएको कुरामा चाहिँ जस्तो अम्माती कोउलुमा जागिर पाइन्छ भनेको कारण चाहिँ के भन्दाखेरि त्यो हेर्ने यो ब्यारोमिटर हेरिरह्यो भने चाहिँ यो चाहिँ चेन्ज भइरहन्छ, यसको प्याराडाइम चाहिँ चेन्ज भइरहन्छ। अझ तल जानु त कुनै एउटा रिजनमा थिच्नुहोस् त त्यहाँ देखाउँछ। जस्तो ऊ त्यहाँनिर राइट साइडमा हेर्नुहोस् है, त्यहाँनिर कुन कुन स्किल चाहिरहेछ भनेर देखाएको छ। अहिले चाहिँ नर्स चाहिरहेको छ, हेल्थ केयर असिस्टेन्ट चाहिरहेको छ यो एरियामा, जुन एरियामा चाहिँ अहिले थिचिरहेछ भने त्यसमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अघि जस्तै यहाँ जो डिपेन्डेन्टमा आउनु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ त्यहाँ कुनै रेलेभेन्ट कोर्सहरू योसँग रिलेटेड, यो जबसँग रिलेटेड कोर्सहरू छ भने चाहिँ यो खोजेर पढ्नुहोस्। जस्तो लाइहोइताया इजिली एक्सेसिबल र सबभन्दा छिटो जब पाउनको लागि चाहिँ सबभन्दा सजिलो, लगभग मलाई जहाँसम्म लाग्छ एक वर्षमा अम्माती गर्ने बित्तिकै तपाईँहरू जबमा छिर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँ कुन एरियामा बस्नुहुन्छ त्यो अनुसार थिच्दै जानुहोस्, हेर्दै जानुहोस्। ओभर सप्लाई भएको कोर्स नपढ्नुहोस्, जहाँ चाहिँ अन्डर सप्लाई छ त्यसमा गर्नुहोस्, त्यो भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है।
हस्, thank you Subhash. अर्को क्वेसन केही छ भने प्लिज।
हजुर, म्याक्सिमम् क्वेसनहरू चाहिँ लगभग सोधिसक्नुभयो। मेरो चाहिँ क्वेसन चाहिँ कस्तो भन्दाखेरि अब जस्तो यहाँ पढिरहनु भएको जस्तो टेक फिल्डहरूमा अनि त्यसपछि हेल्थ केयरहरूमा अब यसमा चाहिँ जस्तो अब आजकल चाहिँ सिभी सबै दाइहरूलाई सोद्धा चाहिँ सिभी राम्रोसँग बनाऊ भन्ने मात्रै एन्सर पाउँछ। तर अब जब चाहिँ ओपन एप्लिकेसनमा हेर्दाखेरि हाम्रो एटिएस जुन फर्मेटमा हुन्छ तिनीहरूले अब सिभी सुरुमा एआईले चाहिँ ट्र्याक गरिरहेको हुन्छ। अनि त्यसपछि अब मैले मेरो युनिभर्सिटीबाट पास आउट भएको दाइहरूको पनि हेर्दाखेरि उहाँहरू चाहिँ अब नोकिया, वार्सिला, एबिबी ठुलो ठुलो कम्पनीहरूमा पनि काम गरिरहनु भएको चाहिँ देखेँ, भेट्टाएँ। अनि मैले आफूले त्यहाँ भएको इमेल अनुसार चाहिँ अब उहाँहरूलाई रिच आउट गर्दाखेरि चाहिँ जे होस् अब कन्ट्याक्ट हुन सकेन भन्नाले उहाँहरू बिजी हुनुभयो अथवा आफ्नो कामको सिलसिलामा। अनि अब जस्तो यहाँनिर चाहिँ उहाँहरू जस्तो अब कुनै दाइहरू कन्सल्टेन्ट हुनुहुन्छ, कुनै अब रेप्युटेड फिल्डमा हुनुहुन्छ, जस्तो अब यहाँ पनि दुईजना दाइहरू होइन, हजुरहरू अब लेक्चरर हुनुहुन्छ अथवा आफ्नो फिल्डमा चाहिँ तपाईँहरू एक्सपर्ट हुनुहुन्छ। त्यस्तै अब टेक फिल्डमा अथवा हेल्थ केयरको फिल्डमा अथवा उहाँहरूको आफ्नो फिल्डमा भएको एक्सपर्ट भएको दाइहरूलाई चाहिँ यसो भन्नाले हाम्रो इन्डबाट चाहिँ अब हामी चाहिँ न्यू कमर भयो। अब हामीले रिच आउट गर्ने ट्राई गर्दा पनि कतिपय बेलामा चाहिँ अब उहाँहरू बिजी हुनुहुन्छ, त्यो अलिकति लेभल पनि म्याच हुँदैन कि अब सिनियर जुनियर जस्तो पनि भयो अथवा त्यो ग्याप पनि भयो। अनि त्यो किसिमले गर्दाखेरि चाहिँ अब जुन यो हाम्रो अर्गनाइजेसनले बेला बेलामा चाहिँ त्यो किसिमको एउटा मोटिभेसनल यस्तै इभेन्ट जस्तो भयो भने अब चाहिँ सजिलो हुन्थ्यो। अब आजकल स्पेसल्ली अब म चाहिँ आएको जबमा भन्नाले 6-7 महिना भयो, अनि जबहरू एप्लाई गर्दा पनि अब अटोमेटिक ट्र्याकिङ सिस्टम हुन्छ, त्यसमा एउटा किवर्डले नै अब हामीले चाहिँ एप्लाई गर्दाखेरि सुरुमै अब रिजेक्टेड हुने जस्तो टाइपको। अब त्यसलाई पनि अब एक दुईजना दाइहरूलाई सोद्धाखेरि चाहिँ एटिएस हुन्छ, अब त्यो अनुसार फलो गर भनेर भन्नुहुन्छ। अब कसरी फलो गर्ने अथवा कुन टुलहरूले चेक गर्ने, अब गुगलमा फ्री पनि पाइरहेको हुन्छ पाउन चाहिँ, तर त्यो कुराहरूको चाहिँ एउटा यो टाइपको कन्फरेन्स भयो भने चाहिँ एकदम यो वर्थ it हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। अब किनभने अब स्ट्रगल त सबैको आफ्नो भइ नै हाल्छ, तर पनि त्यसलाई बेस्ट इफेक्टिभ वेबाट चाहिँ हामीले कसरी अब दाइहरूले चाहिँ त्यो किसिमको इभेन्ट पनि अब गरिदिनु भयो भने चाहिँ सजिलो हुन्छ। अब आज चाहिँ मैले जस्तो अब यहाँ दुईजना दाइहरू चाहिँ भन्नाले एकाडेमिकको हुनुहुन्थ्यो, अब एकाडेमिकको जे होस् स्टुडेन्ट साथीहरूले आफ्नो हिसाबले क्वेसनहरू राइज भयो, उहाँहरूलाई धेरै सपोर्ट भयो। त्यस्तै अरू रिलेटेड फिल्डको पनि हस्पिटालिटीको एक्सपर्ट हुनुहुन्छ भने हस्पिटालिटीको, अब किनभने यहाँ आएर अब धेरै अघि नै पनि हाम्रो प्रेजेन्टेसनमा एकजना दाइले भन्नुभएको थियो, म मोर देन 10,000 चाहिँ नेप्लिज स्पिकरले चाहिँ फिनिस चाहिँ बोल्नुहुन्छ।
त्यो किसिमले चाहिँ भयो भने एकदम सजिलो हुन्थ्यो जस्तो चाहिँ लाग्छ। हस्, thank you everyone.
हुन्छ, स्योर, अफकोर्स हामीले गर्छौँ। Thank you है। हामी अफकोर्स यो
राहुलसँग गरेको थिएँ नि, यसको भिडियो रेकर्ड नेट छ।
त्यो चाहिँ होइन, त्यो चाहिँ बेसिकमा भयो, तर एक्सपर्ट वाइजमा चाहिँ हुन्छ, हामी सकेसम्म छिटो गर्छौँ।
यो केसमा चाहिँ त्यही एउटा इभेन्टमा चाहिँ मैले फिलिपिन्सको चाहिँ समथिङ के एउटा अर्गनाइजेसन भेटेको थिएँ कि, यस्तै एनआरएनए टाइपकै, र उनीहरूले चाहिँ त्यस्तै एक्सपर्टसँग चाहिँ सरोजजीले भन्नुभयो नि जस्तो एक्सपर्टसँग चाहिँ स्टुडेन्टको भेट गराउने चाहिँ उहाँहरूले गर्नुहुँदो रहेछ कि। हो, यस्तै चाहिँ एनआरएनएले चाहिँ एउटा एप्रोच चाहिँ राखोस् होइन। यसले गर्दा के हुन्छ त भन्दा सबैको आफ्नो आफ्नो फिल्डको एक्सपर्ट कोही भयो भने त छ, पक्कै पनि छ। अब रिक्रुटरहरूमा धेरै नेपालीहरू भएको कम्पनीहरूमा पनि थाहा पाइएको छ होइन। अब हामीले पर्सनली एप्रोच गर्न खोज्दाखेरि रेस्पोन्स नआउने हुन्छ भने कमसेकम एनआरएनए अथवा तपाईँहरूको पुरानो ग्रुप भएपछि त एकचोटि ल है एउटा चाहिँ भेट गराउन त भनेर होइन। एउटा मैले ग्रुपमा भन्ने पनि गरिरहेको थिएँ हाम्रो ग्रुपमा, कतिपयले फोन गरेर के छ र त्यहाँ गएर जब पाइन्छ र भनेर त्यसरी क्वेसन पनि गरिरहेको हुन्छ होइन। तर के भन्छु भन्दा जस्तो मैले अहिले क्वेसन रेज गरिराख्दाखेरि कमसेकम तपाईँहरूको नजरमा म परिरहेको छु होइन। जस्तो अघि एकजना बहिनीले एप्रोच गर्नुभयो, सबैले एप्रोच गर्दाखेरि के हुन्छ त भन्दा बोल्दै गएपछि के हुन्छ, कनेक्सन हुने एउटा, अनि त्यसपछि अर्कोचोटि भेट्दाखेरि होइन, लव दाईसँग अस्ति शिवरात्रिमा भेट भएको थियो, आज एकदम फेमिलियर भइयो होइन। हो त्यस्तै के त कनेक्सन हुँदै गएपछि बल्ल अनि त्यहाँबाट सुरुमै भेट्न पाएन मलाई जब खोज्यो भन्ने खालको चाहिँ अब अलिक गाह्रै हुन्छ है। किन भन्दा म पनि एकदम नयाँ मान्छे हो है, के त जम्मा 6-7 महिना भएको छ, अनि जति पनि मलाई मेसेज आइरहेको हुन्छ त्यो ग्रुप क्रिएट गरेको भएर पनि अब क्रेडिट थोरै दिनुभयो होला होइन, त्यो छुट्टै कुरा छ। तर 6-7 वर्षको जस्तो ट्रिट गरिरहेको हुनुहुन्छ के मेसेज आउँदा चाहिँ। तर म कोसिस गर्छु है, किन भन्दा म एकदमै रेस्पोन्डै नगर्ने गरेर चाहिँ छोड्दिनँ।
हस्।
एटलिस्ट तपाईँहरूले पनि यो खालको चाहिँ इन्टरेक्सन चाहिँ जस एक्सपर्टिजहरूसँग यदि गराइदिनु भयो भने चाहिँ सबैलाई चाहिँ एउटा एकदम पोजिटिभ पार्ट हुन्छ।
एकछिनसम्म के फोटो खिच्नु? फोटो खिच्नु।
कमसेकम इन्टर्नसिपको लागि एउटा ल्यान्डिङ भयो भने पनि हाम्रो लागि चाहिँ ठुलो कुरा हुन्छ कि। किन भन्दा अहिले त अब हामी सर्भाइभल मोडमा छौँ सबैजना होइन। अब नभएकोहरू पनि सर्भाइभल मोडमा जाने चाहिँ प्रयासमा छौँ हामी सबैजना। कोसिस अब मैले मेरो थोरै मैले एक्सपिरियन्स भने होइन, मैले स्किलकै लागि म काउबेरी टिप्न गएको छु के होइन। अनि अब नेपालमा अब एक्सपर्टै भएर पढाइरहेको मान्छे, एउटा टिचर होइन, एकदमै डिमान्डेड टिचर, 3-4वटा स्कुल ह्यान्डल गरिरहेको मान्छे। मलाई एउटा साथीले त्यतिखेर अब मैले मजाकमा, अब मेरो एकदम मिल्ने साथी के अरे, मजाकमा मैले काउबेरी टिप्दैछु चाहिँ भनेर त्यसरी उसलाई कुरा गरेको, उसले चाहिँ एकदम नराम्रो मान्यो के, बरु फर्की जस्तो कुरा पनि गर्यो होइन। मैले चाहिँ के भने भन्दा म काउबेरी टिप्न आएको होइन होइन। मैले चाहिँ त्यहाँ गएर के देखेँ भन्दा कसरी पनि सर्भाइभ गरिरहेको छन् नेपाली। एकजना रोशन लिम्बू भाइ हाम्रो सन्दीप भाइसँगै बस्ने, जसले काउबेरी टिपेरै एउटा सिजनमा 8-10 हजार युरो होइन, क्लिन मनी हो क्या काउबेरी। फेरि त्यो जुन फरेस्ट्रीबाट आउने प्रडक्टहरू क्लिन मनी रहेछ क्या, ट्याक्स कति पनि नलाग्ने, 10,000 युरोसम्म कमाउने रहेछन् केटाहरू। त्यो पनि भेटेँ, तर दुःख छ, हार्डवर्क छ। मेरो उद्देश्य चाहिँ के थियो भन्दा म ड्राइभिङ गर्न चाहन्थेँ, ड्राइभिङ सिक्नकै लागि भए पनि यहाँबाट हेलसिङ्कीबाट होइन, अब कहिल्यै फिनल्यान्डमा गाडी नचलाएको मान्छे यहाँबाट कहाँ लग्यो कि गाडी 400-500 किलोमिटर कुदाइयो होइन। त्यही गाडी सिक्ने स्वार्थले गएँ। मैले रिसेन्टली लाइसेन्स पनि यहाँको निकालेँ। भनेको स्किल डेभलपमेन्टको लागि चाहिँ आफू एकदमै आफैले एप्रोच गर्नुपर्छ, कसैले आएर चाहिँ लाउ खाऊ भनेर चाहिँ गर्दैन, एकदम आफूले नै। मैले मेरै कलेजका भाइ बहिनीहरूलाई, भाइ हो तिमीहरूले नेपालबाट लाइसेन्स लिएर आएछौ, कमसेकम कोसिस गर गएर 80 युरो खर्च गरेपछि तिमीहरूले यहाँको कन्भर्ट हुन्छ, एटलिस्ट तिमीहरूले ड्राइभिङ क्लास त लिनु पर्दैन, 700-800 युरो त बचिरहेछ, गर न भन्दाखेरि 70-80 युरो त्यत्रो 12-13 हजार लगानी गरेर आएको छ, 70-80 युरो खर्च गर्न अब लोभ गरिरहेछ होइन। त्यो त अलि राम्रो भएन नि त। कमसेकम ड्राइभिङ लाइसेन्स मैले जब पाएको कारण पनि मैले भन्दैछु है, एक्सपिरियन्स सेयर गर्दैछु है, मेरो जब पाएको कारण पनि मेरो के त भन्दा कनेक्ट गर्ने एप्रोचले गर्दा हो के।
मेरो एकजना राम दाईसँग चाहिँ मेरो त्यस्तै कनेक्सनकै एप्रोचमा भेट भएको थियो। अनि दाईले चाहिँ मैले गाडी किनेछु, मैले चाहिँ जस होल्ड गरिरहेको छु भन्ने चाहिँ दाईले दिमागमा राख्नु भएको रहेछ। अनि दाईको एकजना साथीको चाहिँ सँगै होटलमा काम गरेको फिनिस साथीले चाहिँ त्यो दाईको साथीसँग चाहिँ के कुरा गरेर रहेछ भन्दा म्यानुअल ड्राइभ गर्ने मान्छे नपाएर हामीलाई कस्तो गाह्रो भयो, चिनाछस् र तैँले कोही भनेर कुरा गर्नुभएको रहेछ त्यो रामदाईको साथीसँग है, मैया भन्ने मान्छेले। अनि रामदाईसँग त्यो दाईले कुरा गरेपछि मेरो एकजना भाइ छ, जहाँसम्म लाग्छ उसको म्यानुअल गाडी नै हो, एकचोटि म सोध्छु नि त भनेर अनि दाईले फोन गर्नुभयो। अनि त्यसरी कुरा गरेपछि गएर फिनिस कम्पनी नै रहेछ, फिनिस मान्छे गएपछि ल हुन्छ, मैले गाडी नै लिएर गएँ कि, मेरो आफ्नै गाडी लिएर गएँ। मैले नलगेको भए चाहिँ उनीहरूले चाहिँ गाडी चलाउन जानेछ कि छैन टेस्ट गर्ने रहेछन्। मैले गाडी नै लिएर गएपछि तेरो गाडी पनि रहेछ, तैँले कन्फिडेन्टली चलाउने रहेछस्, तँलाई हामी भोलि नै म कन्ट्र्याक्ट दिन्छु, भोलि आइज भनेर होइन। एउटा चाहिँ भनौँ न त्यसलाई लक भन्ने कि अब एउटा स्किलले गर्दाखेरि पाएको भन्ने त होइन। मैले एकदम म चाहिँ ढुक्क मैले चाहिँ मसँग लाइसेन्स छ, म अहिले आनन्दले लाइसेन्स बनाउँछु भनेर बस्या भएपछि मैले त्यो जब पाउँथिनँ कि, किन भन्दा यहाँको ड्राइभिङ कन्डिसन एकदमै फरक छ होइन, नेपालमा जस्तो छैन, फरक छ। यहाँ कि त हाइवेमा पनि कुदाउनु पऱ्यो, जता पनि कुदाउनु पऱ्यो। त्यही भएर अहिले सर्भाइभल मोडमा चाहिँ any job is like best. त्यही भएर स्किल चाहिँ कसरी हुन्छ डेभलप गरौँ है, मैले चाहिँ त्यही भन्छु।
एकदमै राम्रो सजेसन है यो चाहिँ। अब नेपालमा मैले यो गर्दै थिएँ, मैले मास्टर सकाइसकेर आएको हुँ होइन, त्यो भनेर यो जब गर्दिनँ त्यो जब गर्दिनँ भनेर भन्ने अवस्था नै छैन। म मेरै एक्सपिरियन्स सुनाएँ, मेरो नै स्टोरी सुनाएँ होइन। म चाहिँ 2006मा एज ए स्टुडेन्ट आएँ है, अनि 2009को जनवरीदेखि चाहिँ मैले ल्यापल्यान्ड युनिभर्सिटीमा एज अ लेक्चररको काम पाएको थिएँ। तर कस्तो सिचुएसन थियो भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ मैले काम स्टार्ट गर्दाखेरि म फुल्ली क्वालिफाइड चाहिँ थिइनँ। भनेको मतलब मसँग मास्टर्स डिग्री थिएन, भर्खर ब्याचलर सकाएको थिएँ यहीँ फिनल्यान्डमा, नेपालमा +2 गरेर आएको, जब चाहिँ पाएँ मैले स्कुलमा। त्यो म फुल्ली क्वालिफाइड नहुँदाखेरि मलाई चाहिँ स्कुलले एक वर्षको मात्रै कन्ट्र्याक्ट दिन्थ्यो। भनेपछि 2009 to 2010 मेरो कन्ट्र्याक्ट थियो। अब मैले चाहिँ स्टुडेन्ट हुँदाखेरि बिहानमा पत्रिका बाँड्ने काम गर्थेँ है, बिहान 2देखि 6 बजीसम्म पत्रिका बाँड्थेँ, त्यसपछि कलेजमा गएर पढ्ने गर्थेँ। 2009मा मेरो स्कुलमा पढाउने जब सुरु भयो, तर चाहिँ मेरो कन्ट्र्याक्ट ओन्ली 1 इयरको थियो, 2009देखि 10सम्म, किनकि म फुल्ली क्वालिफाइड थिइनँ। अब त्यो हुँदै गर्दाखेरि अब भर्खर ग्रेजुएट भएको छु, मेरो ए भिसा भर्खर भएको छ होइन, मैले चाहिँ रिस्क लिन त चाहदिनँ थिएँ, किनभने त पत्रिका पनि काम त एटलिस्ट पर्मानेन्ट छ, त्यहाँबाट त मेरो भिसा त कन्टिन्यू हुन्छ ए भिसा होइन, अर्को वर्ष के हो मलाई थाहा छैन। त्यसपछि मैले बिहान पत्रिका बाँड्थेँ, दिउँसो स्कुलमा गएर पढाउँथेँ है, 2009देखि 2009मा। 2010 to 11 पनि मेरो कन्ट्र्याक्ट कन्टिन्यू भयो, 2011 to 12 पनि कन्ट्र्याक्ट कन्टिन्यू भयो स्कुलमा, त्यही लापिनामातिकोको। त्यसपछि अब बुझ्दै गएँ, अब यदि म चाहिँ यो फिल्डमा हुनु छ भने I have to do my master's degree होइन, यो पेडागोजी लाइसेन्स लिनुपर्ने हुन्छ, नत्र भने I don't know next year I might be the one who is fired from the school because I'm not fully qualified. त्यो भइसके पछाडि चाहिँ मैले 2011मा ओके अब म चाहिँ मास्टर्स गर्छु भन्ने मेरो दिमागमा भइसक्यो। अनि मैले गएर मेरो डिग्री प्रोग्रामको हेडसँग म चाहिँ मास्टर्स गर्न चाहन्छु, अब I think मैले चाहिँ अब यो जब कसरी गर्ने भनेर भन्दाखेरि उसले चाहिँ मलाई तेरो टिचिङ्सहरू चाहिँ 3 दिन राख, 2 दिन युनिभर्सिटी जा, मास्टर्स गर, त्यसरी तँलाई हेल्प हुन्छ भनेर चाहिँ त्यो जब कन्टिन्यू गर्दै मास्टर्स गर भन्यो। त्यो अब अफकोर्स ठुलो अपर्च्युनिटी थियो मेरो लागि। मैले हुन्छ भने 2 वर्ष औलु, म चाहिँ केमी तोर्नियो बस्थेँ, सायद धेरैलाई थाहा पनि छैन होला, एकदमै नर्थ। अनि तोर्नियोबाट म 125 kilometers Oulu university थियो। म चाहिँ पढाउँदै 2 दिन आउँदै, मैले भने नि अघि जस्तै जस्तै कोर्सहरू चाहिँ मैले मलाई चाहिँ थर्सडे र फ्राइडे म युनिभर्सिटी जान्थेँ र थर्सडे फ्राइडे जुन जुन कोर्स मिल्छ त्यही त्यही कोर्स मात्रै मैले लिन्थेँ। अरू चाहिँ समरमा छुट्टी भएको बेलामा त्यसरी मिलाएर पढेर 2 वर्ष मैले मास्टर्स ग्रेजुएट गरेँ, त्यही बेलामा चाहिँ पेडागोजी पनि सकाएँ। त्यस पछाडि चाहिँ मैले बल्ल स्कुलमा पर्मानेन्ट कन्ट्र्याक्ट पाएर अनि फर्दर भयो। तर त्यो पिरियडमा चाहिँ मैले ल मेरो अब यो जब भयो, I don't care what next भनेर मास्टर्स नगरेको भए, पेडागोजीमा भएको भए चाहिँ I wouldn't be this long. So skills तपाईँले भने जस्तै एकदमै इम्पोर्टेन्ट। काम जे पाउनु भए पनि गर्नुहोस् होइन। स्टुडेन्ट भनेर आइसके पछाडि एज अ टिचर आफू पनि स्टुडेन्टमै आएको हुँदाखेरि चाहिँ सकेसम्म चाहिँ पढाइलाई चाहिँ कन्टिन्यू गर्नुहोस्। भर्खरै रिजल्ट आउटपुट नआउला होइन, तर लङ रनमा चाहिँ हेल्प गर्छ। अनि अघि पनि धेरै अप्सन्सको कुराहरू पनि आए, जस्तै अम्माती कोर्काको के अरे अम्माती कौलुहरू भनेर होइन, त्यो अप्सन्सहरू पनि भयो। अर्को भनेको चाहिँ जो चाहिँ ग्रेजुएट गर्दै हुनुहुन्छ नि, अब नेक्स्ट 6 मन्थ्समा नेक्स्ट इयर ग्रेजुएट गर्दैछु भन्नेहरूले चाहिँ अब कति प्रोग्राम्सहरू कस्तो पनि छ भन्दा मलाई चाहिँ धेरै आइटीको थाहा छ होइन, यो इन्टिग्रिफाई भन्ने यस्तै धेरै अप्सन्सहरू छन् होइन। तिनीहरूमा चाहिँ अब ग्रेजुएट गर्दा बित्तिकै अथवा अब मेरो लास्ट इयर बाँकी छ भनेपछि उनीहरूलाई कन्ट्याक्ट गर्नुहोस् के, किनभने कतिपय स्टुडेन्टहरू चाहिँ बिजनेसमा मास्टर्स ब्याचलर्स गरेकोहरू पनि यो इन्टिग्रिफी यस्तै यस्तै प्रोग्राम्सको थ्रुबाट पनि प्रोफेसनल जबहरूमा छिरेको धेरै इक्जाम्पल्सहरू छन्। त्यो हुँदाखेरि अप्सन्सहरू छ। अहिले सिचुएसन गाह्रो भएको हो, चेन्ज हुन्छ अभियसली। अब अहिले त अस्ति म मेरो वाइफसँग कुरा गर्दै थिएँ, हेलसिङ्की काउपुङ्कीमा उसले काम गर्ने, एउटा लाई होइताया जुन चाहिँ अब यो हेल्थ सेक्टरमा जबहरू सजिलै पाइन्छ भन्ने हुन्छ, हेलसिङ्की काउपुङ्कीमा एउटा एप्लिकेसन खुलेको रहेछ लाई होइतायाको, अनि 200 जना एप्लिकेन्ट्स। अनि आजभन्दा 2 वर्ष अगाडि चाहिँ के अरे त्यो एउटा पोजिसनको लागि खुलेको जब भ्याकेन्सी 6 महिनासम्म पनि कन्टिन्यू हुन्थ्यो एप्लिकेन्ट चाहिँ नपाएर। तर त्यो सिचुएसन चाहिँ within next 3 to 4 years change हुँदैछ। त्यो एकदमै ठुलो एमाउन्टमा चाहिँ रिटायर हुने त्यो जुन चाहिँ यो के भन्छ यो सेकेन्ड वर्ल्ड वार पछिको के वर्क फोर्स कि के भन्ने त्यो चाहिँ रिटायर हुँदैछ अरे। त्यो त्यसपछि 2-3 वर्षमा धेरै सिचुएसन चेन्ज हुन्छ। Let's hope on the positive side होइन।
26बाट चाहिँ यो इङ्ग्लिसमा चाहिँ यो के भन्छ के टेस्ट छ है, यो 12सम्मको टेस्ट माट्रिकुलेसन टेस्ट हो, त्यो पनि 26बाट सुरु हुने भनेको छ क्या।
म्याट्रिकुलेसन एक्जाम धेरै कुराहरू चेन्ज हुँदैछ अब यहाँको डेमोग्राफीदेखि लिएर वर्किङ पपुलेसनहरू होइन। त्यही नै हो। अब अरू केही क्वेसन छ भने
क्वेसन पहिला यता
हेलो। जस्तो कि हाम्रो यहाँ कलेजमा के म्यामहरूले पनि के भन्छ भनेपछि जस्तो यो नाम हेरेर पनि, जस्तो हामी यहाँ चाहिँ अब फिनिस या फिर फ्रेन्चाइजी कम्पनीहरूले चाहिँ थर्ड पार्टीलाई उ दिन्छ होइन, एम्प्लोय हायर गर्नको लागि। अब त्यो केसमा चाहिँ के हुन्छ भनेपछि नाम हेरेर पनि रिज्युमेहरूलाई पनि सिलेक्ट गर्दैन। जस्तो फिनिसहरू नाम छ भनेपछि तिनीहरूलाई मात्रै गर्ने, अरू नामहरूलाई चाहिँ त्यति प्रायोरिटी दिन्न भन्ने चाहिँ त्यो डाइरेक्ट म्यामहरूले हामीले ठ्याक्कै मुखमा पनि भनेको छ होइन। अनि सेकेन्ड चाहिँ के छ भनेपछि रिफरेन्सहरू, अब जो हाम्रो यहाँ नचिनेको उसमा चाहिँ रिफरेन्स, यहाँ विदाउट रिफरेन्स चाहिँ जबै पाइन्न भन्ने चाहिँ धेरै उ छ। अनि अब यो चाहिँ फिनिसहरूलाई पनि छ, तर अब हामीलाई जो बाहिरबाट आएको इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई त धेरै गाह्रो हुन्छ नि त, अब रिफरेन्स नभएपछि त्यो वाला केसमा चाहिँ अब के गर्ने भन्ने मलाई।
त्यसको केसमा कस्तो, अब त्यो तपाईँले भनेको एकदमै सही हो होइन। कतिपय रिसेन्टली भएकै कुराहरू हो, नेमबाट नै फिल्टर आउट भएर
म एउटा इक्जाम्पल यही नामकै कुरा भयो, मेरो मिसेसको नाम रिता कार्की हो क्या। रिता कार्की चाहिँ फिनिस नाम पनि हो क्या। अनि हामीले दुवैजनाले जबसँगै अप्लाई गरेको थियो होइन, सरी हामी एउटै ब्याचको भएर, अनि एउटै ब्याचको भएर उसलाई चाहिँ एभ्री उसमा रिप्लाई आउने क्या, साँच्चीकै हो। यो पहिल्यैदेखि एभ्री उसको उसले अप्लाई गरेको पोजिटिभ नेगेटिभ होस् रिप्लाई चाहिँ आउने क्या, हामीलाई चाहिँ रिप्लाई पनि नआउने क्या। त्यो अब अहिले गभर्मेन्टको रुल अनुसार चाहिँ नाम हेर्न पाइन्न भनेर चाहिँ आएको छ अब, तर अब यो बायस त अफकोर्स त्यो कुरा नै भयो। अब
नाम इभन फोटो पनि
त्यो चाहिँ अब एनोनिमसली हायर गर्ने भनेर कुराहरू पोलिसिसहरू आउँदैछ होइन। Let's hope त्यो चेन्ज हुन्छ।
यो रिफरेन्सको कुरामा मैले थोरै जोड्न चाहेँ। जस्तो हाम्रो मैले चाहिँ अब हाम्रो ग्रुपमै कुरा गरेको होइन, सन्दीप भाइ अनि धरमवीर भाइ दुईजनाले चाहिँ एकदमै राम्रो जस आफ्नो कम्पनीको रिफरेन्स चाहिँ मैले मेरो चाहिँ राख है भनेर उनीहरूले खुलेर नै दिइरहेको छन् कि रिफरेन्स चाहिँ।
तर एउटा गल्ती के भएछ भन्दा धरमवीर भाइ जो एलएनटी कम्पनीमा काम गरिरहेको छन् र उसलाई त्यो कम्पनीले एकदम ट्रस्ट गर्छ र
सरी ल हस्बेन्ड, नाम नखुलाइकन कुरा गर्नुहोस्,
होइन, उसले केही
फरक पर्दैन भने त ठिकै छ।
उसलाई फरक पर्दैन भन्न खोजेको, उसको नाम चाहिँ कसै कुनै नामबाट कसैले राख्यो, एक्सवाइजेडले राख्यो धरमवीरको। तर के भयो भन्दा उसले चाहिँ धरमवीरलाई एप्रोच गरेन है, मैले तपाईँको रेफरेन्स राखेको छु है भनेर एटलिस्ट होइन साथी अथवा दाई अथवा भाइ भनेर एकचोटि रेफरेन्स राखिसकेपछि चाहिँ यो मान्छेको मैले रेफरेन्स राखेको छु भनेर एकचोटि चाहिँ कुरा चाहिँ गर्नुपर्छ है। किन भन्दा अब जस्तो रेफरेन्स राख्यो, सन्दीपकै राख्यो, कुनै मान्छेले राख्यो, ल मानौँ एक्सवाइजेडले राख्यो र सन्दीपसँग उसको कन्ट्याक्ट केही पनि छैन, कुरै भएको छैन भने कम्पनीले सोद्धाखेरि रेफरेन्सको चाहिँ यहाँ चाहिँ एकदमै भ्यालु हुँदो रहेछ के। रेफरेन्समा चाहिँ जस्तो मानौँ कसैले रेफरेन्स राखेर मानौँ मैले रेफरेन्स दिएँ इक्जाम्पल सन्दीप भाइलाई, र सन्दीप भाइले फुल टाइम कन्ट्र्याक्ट पाएर त्यो कम्पनीमा चाहिँ उसले 2 महिना काम गरेर छोडिदियो भने त्यसपछि चाहिँ मेरो रेफरेन्स चाहिँ काम नगर्दो रहेछ के है। त्यही भएर एटलिस्ट चिनेको त हुनु पऱ्यो नि अलिकति त होइन, जे होस् इन्टरेक्सन त होस् होइन, हेलो हाई त होस्, दाइ मैले अथवा साथी मैले तिम्रो नाम राखेको छु है भनेर एटलिस्ट भनिदिएपछि त कमसेकम ल है मैले एटलिस्ट कुरा चाहिँ गरेको हो यो मान्छेसँग भन्ने त फिल हुन्छ। अनि धरमवीर भाइले मलाई भन्यो, उसले चाहिँ एटलिस्ट मलाई चाहिँ सोध्यो के त्यो रिजेक्ट, उसले चाहिँ दाइ म त एकदम के गर्ने के गर्ने म डिलेमामा भएँ होइन, अब मैले कुरै गरेको छैन यो मान्छेसँग, कस्तो हो के हो होइन, तपाईँले चिन्नु भएको हो भने भन्नु, म ओके गर्छु, होइन भने त मैले कसरी गर्ने त नि भनेर कुरा गरेँ के। नेपाली नै उसले रेफरेन्स राख्यो भाइको, तर उसँग अब कन्ट्याक्टै भएको छैन होइन। त्यो भएपछि के भयो त उसको जब पाउने 99%मा पुगेर उसले जब पाएन के है। त्यही भएर कमसेकम यतिको त एप्रोच गर्दैछ नि त सन्दीप भाइले, धरमवीर भाइले, ल र यहीँ ग्रुपबाट पनि दाईहरूले पनि ल है यस्तो ठाउँमा छ भने रेफरेन्स राखेर कुरा गर्दा हुन्छ है भनेर भन्नुभयो भने एटलिस्ट चाहिँ चिनेकै भए पनि ल है दाई मैले राखेको छु है, दिदी मैले राखेको छु है तपाईँको रेफरेन्स भनेर एकचोटि चाहिँ एप्रोच चाहिँ गर्नुपर्छ है। मैले चाहिँ यो कुरा चाहिँ भनेँ है।
मैले अलिकति एड पनि गर्न चाहेँ यही विषयमा होइन। रिफरेन्सको कुरा गर्नुभयो, अभियसली रिफरेन्स, अनि त्यसपछि कतिपय जब्सहरू त एडभर्टाइज नै हुँदैन, हिडन नै हुन्छन् तिनीहरू होइन। अनि अर्को अप्सन्स रिफरेन्सको लागि के हो भन्दाखेरि जस्तै युनिभर्सिटीमा पढ्दाखेरि प्रोफेसरहरू, टिचरहरू, लेक्चरहरू हुन्छ नि, उनीहरूसँग राम्रो रिलेसन भयो भने के म तेरो नाम चाहिँ रिफरेन्समा युज गर्न सक्छु भनेर भन्दाखेरि अझ पनि त्यसले इम्प्याक्ट गर्छ कि। अब त्यो अभियसली अब उसले युनिभर्सिटीमा पढाइराखेको छ होइन, अब तपाईँलाई चिनेको पनि छ, तर फेरि यहाँ म अनेस्टली भन्छु कि कति रिफरेन्स लेटरहरू लेख्न स्टुडेन्टहरूले भनिरहेको हुन्छन्, सबै टिचरहरूले लेखिदिँदैनन्, किनकि उसले उसलाई ट्रस्ट गर्न सक्नु पऱ्यो। त्यो चाहिँ तपाईँले स्कुलमा पढ्दाखेरि, युनिभर्सिटीमा पढ्दाखेरि त्यो आफूले बिल्ड गर्नु पऱ्यो। भोलि बिहान मैले यहाँ जब एप्लाई गर्दैछु, तैँले मलाई मेरो म चाहिँ तेरो रिफरेन्समा राखौँ त तँलाई भनेर उसले ओके भन्यो भने कम्पनीबाट फोन आउँछ, आएको बेलामा चाहिँ एटलिस्ट म यो स्टुडेन्टलाई चिनेछु, उसले राम्रो पर्फर्मेन्स देखाएको छ भन्यो भने तपाईँलाई चाहिँ पोजिटिभ पोइन्ट हुन्छ। त्यो हुँदाखेरि आफूले पनि उहाँले भने जस्तै अब ओके मैले चाहिँ अब जस्तै कुनै टिचरले तपाईँ पढाइरहेको छ, टिचरको नाम राखिदिनु भयो, टिचरलाई थाहा पनि छैन, कल आउँछ, उसलाई केही पनि थाहा छैन, त्यो हुँदाखेरि चाहिँ इन्फर्म गर्नु र त्यो किसिमको नेटवर्किङ अथवा त्यो किसिमको ट्रस्ट बिल्ड गर्नुभयो भने चाहिँ तपाईँलाई हेल्प गर्छ।
अनि अर्को प्लस पोइन्ट यसमा मैले थपिहालेँ, अब हाम्रो स्कुलको पनि केसेसमा चाहिँ फिनिस पिपलहरू अनेस्ट हुन्छ, टिचर्सहरू सबै अनेस्ट, त्यसो इन अ सेन्स कि जस्तो तपाईँले राम्रो पढ्नु भएको छैन भने चाहिँ उनीहरूले चाहिँ यो मान्छेको चाहिँ रेफरेन्समै राखे पनि उनीहरूलाई फोन आयो भने उनीहरूले सिधै भनिदिन्छ कि एकाडेमिकली यो मान्छे त्यति क्वालिफाइड छैन भनेर पनि भन्छ है। अनि अर्को एउटा कुरा यसमा थपिहालेँ, तपाईँहरूको लिङ्कडिन प्रोफाइलमा चाहिँ तपाईँहरूले रिकमेन्डेसन्स आफूले जब चिन्नुहुन्छ कसैलाई लिङ्कडिन प्रोफाइलमा पनि तपाईँ रिकमेन्डेसन्स अथवा एउटा केही रिकमेन्डेसन वर्ड्सहरू लेखिदिए भनेर भन्नुभयो भने उनीहरूले त्यहाँ राखिदिन्छ कि त्यो अटोमेटिकली देखिन्छ भने लिङ्कडिन प्रोफाइलमा पनि।
अनि यो रिफरेन्सको कुरा आउँदा चाहिँ कस्तो भने अफकोर्स रिफरेन्सले धेरै हेल्प गर्छ, तर यो जरुरी पनि छैन कि तपाईँ बिना रिफरेन्स काम पाउनुहुन्न भन्ने पनि छैन। जस्तो म मेरो आफ्नै इक्जाम्पल दिन्छु, म सिटी अफ हेलसिङ्कीमा एज अ अकाउन्टिङ स्पेसलिस्टको रूपमा काम गर्छु होइन। कसैको रिफरेन्सले पुगेको होइन म।
तपाईँहरूलाई एउटा मैले मेरो आफ्नो एक्सपिरियन्समा भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हिम्मत जहाँ जबसम्म हार्नुहुन्न तपाईँ गन्तव्यमा पुग्नुहुन्छ क्या। मैले चान्चुन ग्रेजुएसन पछाडि यहाँ आएर जब एप्लाई गर्दाखेरि 1000-1500वटा एप्लिकेसन पठाएँ होला मैले। त्यो 1000-1500वटा एप्लिकेसनमा फर्स्टमा जब मैले इन्टरभ्यू कल पाएँ त्यसैमा मेरो जब ल्यान्ड भएको हेलसिङ्की सिटीमा होइन। त्योभन्दा अगाडि मैले पनि जस्तो अश्विनले भने जस्तो फर्स्ट जब स्ट्रबेरी पिकिङ गरेको थिएँ होइन। नेपालमा म एज ए म्यानेजर काम गरिरहेको मान्छे थिएँ। आएर what ever तपाईँले काम त जेसुकै गर्नै पर्छ हामीले सर्भाइभको लागि, त्यो आफ्नो पार्टमा छ। तर के हो भने तपाईँको मेन टार्गेट स्टडी, त्यस पछाडि अगाडि के गर्ने जबहरूमा चाहिँ एप्लिकेसन चाहिँ एकदम हाल्दै राख्नुहोस् क्या, त्यो केही फरक पर्दैन तपाईँलाई। तपाईँको चाहिँ नि सेन्ट बक्समा बरु मेट्दै जानुहोस्। अब यो चाहिँ त्यो समय सापेक्ष छैन भन्ने लागेपछि मेटिदिनुहोस्। एप्लिकेसन पठाउने कामहरू यो जबमा चाहिँ म मिल्छ भन्ने लाग्छ भने जब जहिले पनि एप्लाई गर्दाखेरि त्यो उनीहरूले मागेको कुराहरूमा के छ त्यो पोइन्ट चाहिँ तपाईँको सिभीमा कतै रिड गरोस् क्या। त्यो उनीहरूले जो एआई युज गर्यो भने पनि त्यो रिड गर्दाखेरि तपाईँ इन्क्लुड हुन्छ क्या त्यहाँनिर। हामीले गर्ने कुराहरू चाहिँ उनीहरूले मागेको कुराहरूलाई चाहिँ त्यो तपाईँको सिभीमा इन्क्लुड गर्नुहोस् र अगाडि बढ्नुहोस्। अनि जस्तो नामको कुरामा अभियसली असर पर्छ धेरै ठाउँहरूमा, त्यस्तैमा जस्तो हेलसिङ्की सिटीले त्यही कुरालाई मध्यनजर गरेर चाहिँ कतिपय जब सबै होइन, केही केही भ्याकेन्सिजहरू जहाँ चाहिँ अब के उनीहरूको हो, I don't know, म सिटीकै अब स्टाफ भएर पनि त्यो बुझ्दिनँ मैले रिजन चाहिँ, तर सर्टेन जबहरू चाहिँ एनोनिमस राखेर भ्याकेन्सीमै लेखेको हुन्छ के तपाईँको नाम त्यहाँ जाँदैन। त्यो जुन एचआर डिपार्टमेन्टले तपाईँको सिभी सर्टलिस्ट गर्दाखेरि नाम थाहा पाउँदैन, एट the and इन्टरभ्यूको टाइममा मात्रै त्यसले थाहा पाउँछ कि को मान्छे आउँदैछ भनेर क्या। त्यो क्वालिफिकेसन्स र तपाईँको एक्सपिरियन्स हेरेर इन्भाइट गरिरहेको हुन्छ क्या। तर मैले यहाँ थप्न खोजेको कुरा त्यति मात्रै हो। अफकोर्स रिफरेन्सले हेल्प गर्छ, तर यो जरुरी छैन रिफरेन्स बिना तपाईँले पाउनुहुन्न भन्ने छैन, प्रयत्न गर्नुहोस्।
उहाँसँग एउटा यही रिलेटेड क्वेसन एउटा
सोध्नु प्लिज।
त्योभन्दा अगाडि उहाँसँग माइक छ, तपाईँले क्वेसन सोध्न खोज्नु भएको गर्नुहोस्।
ए, मैले खासमा यही रिफरेन्सकै कुरामा जोड्न खोजेको हो। अब रिफरेन्स दिन त्यति इजी पनि हुँदैन है रिफरेन्स, किनभने त्यसै रिफरेन्समा मेरो नाम मात्रै राखेर नि हुँदैन। अब मेरो काम कस्तो छ, मेरो ट्रस्ट कस्तो छ, त्यो सबै पनि हेर्नुपर्ने हुन्छ। अनि रिफरेन्स सबैलाई पनि दिन सकिँदैन के। यो के इम्प्याक्ट पर्दो रहेछ भने, जस्तै मैले एनक्लिनमा काम गर्छु, अहिले रिसेन्टली गएको इभेन्टमा के भयो भने मेरो म्यानेजर थिम।